नमस्कार, माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ शिक्षा तथा साक्षरता दिवस र नेपालको शैक्षिक क्षेत्रको अवस्था। आज हामी यो विषय प्रसङ्गमा छलफल गर्दैछौँ। नेपालमा दुई शिक्षा छ, एउटा निजी क्षेत्र र अर्को सरकारी। सरकारी शिक्षा र निजी क्षेत्रको शिक्षा दुई तरिकाबाट, दुई सिस्टमबाट सञ्चालित नेपालको शिक्षा नीतिप्रति मानिसहरूले असन्तुष्टि जनाउँदै आएको छन्। विक्रमसम्म 2007 सालको क्रान्तिपछि मुलुकमा ठुलो राजनीतिक परिवर्तन भयो र मुलुकभर शिक्षालाई सुलभ बनाउने हेतुले शिक्षाको विकास र विस्तार गरियो र त्यो सँगसँगै यसलाई नै नेपालको शिक्षालाई उच्च स्तरमा वैज्ञानिक बनाउने उद्देश्यले शिक्षा मन्त्रालय गठन भयो। यस अन्तर्गत शिक्षा मन्त्रालय अन्तर्गत विभिन्न शाखा र उपशाखाहरू बने र विक्रमसम्म 2009मा राष्ट्रिय शिक्षा बोर्डको गठन गरियो। यही बोर्डको सिफारिसमा विक्रमसम्म 2010 चैत 9 गते नेपाल राष्ट्रिय शिक्षा आयोगको गठन भयो। यसै क्रममा 2014 भदौ 14 गते कलेज अफ एजुकेसनको स्थापना भयो र 2016 साल वैशाख 1 गतेदेखि प्रारम्भिक स्कुल राष्ट्रिय पाठ्यक्रम प्रकाशन ल्याइयो र 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। जनताका छोराले उच्च शिक्षा पढ्न पाउने ढोका त्यसपछि प्रारम्भ भयो र 2017 सालमा राजा महेन्द्रको शाही कदमले संसदीय व्यवस्था भङ्ग गरेर निर्दलीय तानाशाही एकतान्त्रिक शासन व्यवस्था लागू भयो र 2039 सालमा शाही उच्च शिक्षा आयोगको गठन भयो। 2044 सालको जनआन्दोलनले पुनर्स्थापित बहुदलीय प्रजातान्त्रिक व्यवस्था अनुकूल शिक्षा लागू गर्नका लागि 2047 सालमा राष्ट्रिय शिक्षा आयोगको गठन भयो। 2054 सालमा उच्चस्तरीय शिक्षा आयोगको गठन भयो र 2058 सालमा शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समिति पनि गठन भयो। यसरी नेपालको शिक्षाको विकास विस्तार प्रारम्भ भएको थियो र शिक्षा नीति पनि परिवर्तन हुँदै आएको देखिन्छ र यसका लागि दूरगामी सोचको अभाव देखिन्छ। यसरी 2017 सालबाट नेपालको शिक्षाको विकास र विस्तारको लागि मन्त्रालय स्थापनादेखि विभिन्न विभागहरू गठन भए र त्यो सँगसँगै आज 2074 सालसम्म आइपुग्दाखेरि पनि आज हामी शैक्षिक विकास, विस्तार र गुणस्तरीय शिक्षाको लागि बहस गरिरहेका छौँ। आजको सन्दर्भ यही नै छ। यिनै विषय प्रसङ्ग हामी केन्द्रित भएर छलफल गर्नेछौँ। आजको यो सन्दर्भ शिक्षा तथा साक्षरता दिवसको सन्दर्भलाई आज हामीले विषय उठान गरेका छौँ। एउटा ब्रेक, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ शिक्षा तथा साक्षरता दिवस र त्योसँग जोडिएको नेपालको शिक्षा नीति र नेपालको शैक्षिक अवस्था। नेपालको विकसित अहिलेको अवस्थामा शिक्षा नीति कस्तो हुनुपर्छ? हामी नयाँ संविधान कार्यान्वयनको पक्षमा छौँ र नेपालले 62-63को जनआन्दोलनको उपज हामीले नयाँ संविधान निर्माण गरेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक विकासमा हामी गएका छौँ, सङ्घीय लोकतान्त्रिक प्रणालीमा हामी गएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा हामी प्रवेश गरेका छौँ। तर त्यो अनुसारको शिक्षा नीति अबको आवश्यकता देखिएको छ। अब हामी स्थानीय तह, प्रदेश सरकार, स्थानीय सरकार र त्यसरी केन्द्र सङ्घको हामी परिकल्पनामा गइसकेका छौँ। हामी सङ्घीयताको अवधारणामा गएसँगै अब शैक्षिक अवस्थाको नीति कस्तो हुनुपर्छ, शैक्षिक अवस्थालाई अथवा शैक्षिक क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ र कस्तो नीति अपनाउनुपर्छ भन्ने सवाल यतिखेर बहसको विषय बनेको छ। र नेपालको शिक्षामा राजनीतिक परिवर्तनसँगै नीतिमा पनि परिवर्तन हुँदै आएको छ। यसका दूरगामी सोच र व्यावहारिक पक्षको कमजोरले गर्दाखेरि नेपालको शिक्षा नीति दिगो र प्रभावकारी बन्न सकेको छैन। अहिले लोकतन्त्र स्थापना भइसकेको छ। हामी गणतन्त्रको यो पूर्व अभ्यासमा छौँ र सरकार फेरबदल भइरहेका छन् र शिक्षा नीतिमा पनि फेरबदल जुन भइरहेको छ, यसको विडम्बना आज शिक्षाको जुन किसिमको जुन गुणस्तरमा शिक्षाको विकास हुनुपर्ने हो, शैक्षिक क्षेत्रले पस्टाउने मौका पाउनु पर्थ्यो, तर त्यो हुन सकिरहेको छैन। राजनीतिक अवस्थाले आफ्नो व्यवस्था अनुकूल शिक्षा आयोग गठन गर्दै जाने, तर पहिला दिएका आयोगका सुझावलाई व्यवस्था गर्ने परिपाटी र परिवर्तन भएसँगै सोचको परिवर्तन अथवा अस्थिर राजनीति र त्यसको प्रभावमा अस्थिर सरकारको कारणले शैक्षिक क्षेत्र यतिखेर अस्तव्यस्त हुन पुगेको छ। निजी क्षेत्रले मुलुकको शैक्षिक क्षेत्रलाई नेतृत्व गरेको जस्तो भान हुन्छ र सरकारी शिक्षालयको अवस्था अत्यन्तै दयनीय छ। एकातिर शिक्षा अध्ययन अध्यापनको अवस्था अत्यन्तै दयनीय छ भने अर्को पूर्वाधारको विकास समेत हुन सकिरहेको छैन। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित हुनेछौँ र हरेक मुलुकमा शिक्षा र राजनीति दुवै नै सामाजिक क्रियाकलाप गतिविधिमा आधारित हुन्छन्। शिक्षाको विकास र उत्थानमा समाजको सहयोग बिना सम्भव हुँदैन र चेतनशील समाजको राजनीतिक क्रियाकलापले असल सामाजिक व्यवस्थाको स्थापना हुन्छ। त्यसकारण यो विषय प्रसङ्ग अत्यन्तै जटिल छ। नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ, शिक्षा जस्तो दूरगामी विचार राखेर हरेक क्षेत्रमा काम गर्नुपर्ने क्षेत्रमा समेत सर्वत्र राजनीतिक हस्तक्षेप किन भइरहेको छ, आज सवाल त्यहाँ नै छ। हरेक शिक्षा शैक्षिक क्षेत्रमा भइरहेको अत्यन्तै गैर जिम्मेवारीपूर्ण र निहित दलीय र व्यक्ति स्वार्थको कारणले राजनीतिक प्रभाव र दबावले आज शिक्षा शैक्षिक क्षेत्रको अवस्था कस्तो छ, आजको बहसको विषय यही नै छ। आज शिक्षा तथा साक्षरता दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको अभिव्यक्ति मन्तव्य अबको पालोमा।
आधार स्तम्भ शिक्षा हो। शिक्षाले सामाजिक, सांस्कृतिक र राजनैतिक रूपमा चेतनशील र जागरुक नागरिक तयार गर्छ भने आर्थिक रूपमा सक्षम हुने वातावरण र पूर्वाधार निर्माण गर्दछ। देशको आर्थिक विकासका लागि सिपयुक्त दक्ष जनशक्ति तयार गर्ने कार्य शिक्षाले नै गर्दछ। यही मूल्यमा आधारित भई नेपालमा औपचारिक एवं अनौपचारिक पद्धति मार्फत विद्यालय तहदेखि उच्च तहसम्मको शिक्षामा सबै नागरिकको समान पहुँचको व्यवस्था गरिएको हो। त्यसैले यसको आधारमा आफ्नो देश क्षेत्रमा उत्कृष्टता हासिल गर्ने सफल हुनुभएका यस वर्षका 38औं शिक्षा दिवसका अवसरमा विभूषित गरिएको हो। नेपाल अहिले एक महत्त्वपूर्ण ऐतिहासिक चरणमा रहेको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेर यसको कार्यान्वयन गरिरहेका छौँ। संविधानमा जारी भएपछि स्थानीय तहको निर्वाचन सम्पन्न हुने अन्तिम घडीमा छौँ भने प्रादेशिक र सङ्घीय निर्वाचन घोषणा भएर त्यसको तयारीमा जुटेका छौँ। यी सबै निर्वाचनले राज्य सञ्चालनका संवैधानिक र कानुनी व्यवस्थालाई थप संस्थागत र सुदृढ गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख समृद्ध एवं समुन्नत नेपाल निर्माण अबको प्रमुख कार्यभार हो। मानव अधिकारको पूर्ण संरक्षणसहित विश्व परिवेशमा शान्तिपूर्ण देशको पहिचान कायम गर्दै विकासोन्मुख देशबाट विकसित देशमा रूपान्तरण गर्नुपर्ने आजको आवश्यकता हो। सामाजिक रूपान्तरण सम्भव हुन्छ। उच्च स्तरीय जनशक्ति विकासका लागि उच्च शिक्षालाई सर्वसुलभ र गुणस्तरीय बनाउनु पर्दछ। प्राविधिक विषयमा नेपालमा विश्वस्तरीय शिक्षा सञ्चालन गर्ने परिवेश निर्माण हुँदै जानु खुसीको विषय हो। यसबाट देश तथा विश्व परिवेशले खोजेको र सोचे अनुसारको जीवन उपयोगी जनशक्ति उपलब्ध हुने कुरामा विश्वास गर्न सकिन्छ। छेदविच्छेद शैक्षिक संस्थाहरूको पुनर्निर्माण कार्यलाई तीव्रता दिई सबैले सहज वातावरणमा शिक्षा आर्जन गर्ने उपयुक्त अवसर उपलब्ध गराउनु पर्ने अहिलेको आवश्यकता रहेको छ। नेपाल सरकारले गुणस्तरीय शैक्षिक विकासका लागि गरिरहेका कार्यहरूको सफलताका लागि सबै सरोकारवालाहरू प्रतिबद्ध भई लाग्नु पर्दछ। सुखी र समृद्ध नेपाल हामी सबैको चाहना भएकाले यस सदिच्छालाई साकार पार्नु हामी सबैको कर्तव्य एवं दायित्व हो। आज शिक्षा दिवस मनाइरहेको यस महत्त्वपूर्ण अवसरमा पूर्ण रूपमा सुखी, समृद्ध, समुन्नत र विशिष्ट पहिचान कायम गर्न सक्षम नेपाल निर्माण अभियानमा आफ्नो क्षेत्रबाट सक्दो भूमिका निर्वाहका लागि म सम्बद्ध सबैलाई आह्वान गर्न चाहन्छु। श्रम र बौद्धिकता पलायन हुने प्रवृत्तिलाई रोकी सबैलाई सामाजिक आर्थिक विकासमा सहभागी गराउने अवस्था निर्माण गर्न प्रभावकारी कार्ययोजनासहित अघि बढ्नु हाम्रो महत्त्वपूर्ण दायित्व हुन आएको छ। सामाजिक, सांस्कृतिक र राजनैतिक रूपमा चेतनशील र जागरुक नागरिक तयार गर्छ भने आर्थिक रूपमा सक्षम हुने वातावरण र पूर्वाधार निर्माण गर्दछ। देशको आर्थिक विकासका लागि सिपयुक्त दक्ष जनशक्ति तयार गर्ने कार्य शिक्षाले नै गर्दछ। यही मूल्यमा आधारित भई नेपालमा औपचारिक एवं अनौपचारिक पद्धति मार्फत विद्यालय तहदेखि उच्च तहसम्मको शिक्षामा सबै नागरिकको समान पहुँचको व्यवस्था गरिएको हो। त्यसैले यसको आधारमा आफ्नो देश क्षेत्रमा उत्कृष्टता हासिल गर्ने सफल हुनुभएका यस वर्षका 38औं शिक्षा दिवसका अवसरमा विभूषित गरिएको हो। नेपाल अहिले एक महत्त्वपूर्ण ऐतिहासिक चरणमा रहेको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेर यसको कार्यान्वयन गरिरहेका छौँ। संविधानमा जारी भएपछि स्थानीय तहको निर्वाचन सम्पन्न हुने अन्तिम घडीमा छौँ भने प्रादेशिक र सङ्घीय निर्वाचन घोषणा भएर त्यसको तयारीमा जुटेका छौँ। यी सबै निर्वाचनले राज्य सञ्चालनका संवैधानिक र कानुनी व्यवस्थालाई थप संस्थागत र सुदृढ गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख समृद्ध एवं समुन्नत नेपाल निर्माण अबको प्रमुख कार्यभार हो। मानव अधिकारको पूर्ण संरक्षणसहित विश्व परिवेशमा शान्तिपूर्ण देशको पहिचान कायम गर्दै विकासोन्मुख देशबाट विकसित देशमा रूपान्तरण गर्नुपर्ने आजको आवश्यकता हो। आर्थिक वृद्धि र सामाजिक रूपान्तरण सम्भव हुन्छ। उच्च स्तरीय जनशक्ति विकासका लागि उच्च शिक्षालाई सर्वसुलभ र गुणस्तरीय बनाउनु पर्दछ। प्राविधिक विषयमा नेपालमा विश्वस्तरीय शिक्षा सञ्चालन गर्ने परिवेश निर्माण हुँदै जानु खुसीको विषय हो। यसबाट देश तथा विश्व परिवेशले खोजेको र सोचे अनुसारको जीवन उपयोगी जनशक्ति उपलब्ध हुने कुरामा विश्वास गर्न सकिन्छ। पहिरोबाट छेदविच्छेद शैक्षिक संस्थाहरूको पुनर्निर्माण कार्यलाई तीव्रता दिई सबैले सहज वातावरणमा शिक्षा आर्जन गर्ने उपयुक्त अवसर उपलब्ध गराउनु पर्ने अहिलेको आवश्यकता रहेको छ। नेपाल सरकारले गुणस्तरीय शैक्षिक विकासका लागि गरिरहेका कार्यहरूको सफलताका लागि सबै सरोकारवालाहरू प्रतिबद्ध भई लाग्नु पर्दछ। सुखी र समृद्ध नेपाल हामी सबैको चाहना भएकाले यस सदिच्छालाई साकार पार्नु हामी सबैको कर्तव्य एवं दायित्व हो। आज शिक्षा दिवस मनाइरहेको यस महत्त्वपूर्ण अवसरमा पूर्ण रूपमा सुखी, समृद्ध, समुन्नत र विशिष्ट पहिचान कायम गर्न सक्षम नेपाल निर्माण अभियानमा आफ्नो क्षेत्रबाट सक्दो भूमिका निर्वाहका लागि म सम्बद्ध सबैलाई आह्वान गर्न चाहन्छु।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ शिक्षा तथा साक्षरता दिवस र नेपालमा शैक्षिक अवस्था, नेपालको समग्र शैक्षिक अवस्थाको आज हामी मापन गर्नेछौँ। शिक्षा जस्तो दूरगामी विचार राखेर हरेक पक्षमा कार्य गर्नुपर्ने क्षेत्र समेत सर्वत्र रूपमा राजनीतिक हस्तक्षेपमा पर्दै आएको छ र राजनीतिक र राजनीतिज्ञहरू आफ्नो सस्तो लोकप्रियताको लागि शिक्षा नीतिमा फेरबदल गर्छन् र यसले भोलि कस्तो परिणाम र कस्तो दूरगामी असर पार्छ भन्नेमा उनीहरूको कहिले पनि ध्यान जान सकेको छैन। शिक्षा, स्वास्थ्य र सुरक्षा जस्ता राज्यको दायित्व हो र यस्ता महत्त्वपूर्ण दायित्वमा राज्य जसरी हल्का रूपमा प्रस्तुत हुँदै आएको छ, यस्ता महत्त्वपूर्ण विषयलाई व्यवस्था गर्दै आएको छ। नेता र दलको प्रभाव र दबावमा शैक्षिक क्षेत्रहरू चलिरहेका छन् र नेपाल र दलको प्रभाव, नेता र दलको प्रभाव देखाउन शिक्षक र विद्यार्थीको प्रयोग गरिँदैछ। आज पनि हामी स्थानीय तहको निर्वाचन भइरहेको छ असोज 2 गते र हामी चरणबद्ध निर्वाचनमा छौँ। आजको दिन पनि शैक्षिक क्षेत्रहरू अस्तव्यस्त भएका छन् र चुनावका अथवा चुनावी प्रचार प्रसारका कार्यक्रममा साना साना स्कुले बालबालिकालाई प्रयोग गरिएको अवस्था छ। त्यसकारण पनि शिक्षा जस्तो पवित्र पेसामा राजनीतिक कार्यकर्ताहरूको जुन किसिमको ठेलमिठेल देखिएको छ र जुन किसिमको कार्यकर्ता बिकाउने क्षेत्र बन्दैछ, कार्यकर्ता भर्ती केन्द्र बन्दैछ, त्यसकारण पनि अब शैक्षिक क्षेत्रलाई त्यसबाट जोगाउन आवश्यक छ। त्यसकारण विशेष गरी सरकारी शिक्षालयहरूमा, सरकारी विद्यालय र कलेज क्याम्पसहरूमा त्यो किसिमको समस्या बढी झेल्नु परेको छ। त्यहाँ अध्ययन अध्यापन भन्दा पनि त्यहाँ राजनीतिक दलका नेता कार्यकर्ताको जमघट र त्यहाँ शिक्षा अथवा गुणस्तरीय शिक्षाको बहस भन्दाखेरि पनि त्यहाँ राजनीतिक कार्यकर्ता उत्पादनको बहस हुने गरेको छ। आज त्यसकारण आज हामी यस्तो दयनीय अवस्थामा पुग्दैछौँ र नेपालको शैक्षिक अवस्था एकातिर निजी क्षेत्रले नेतृत्व गरेको छ जहाँ अत्यन्तै महँगो छ र जहाँ निजी क्षेत्र नेतृत्व गरेको शिक्षा अथवा शैक्षिक क्षेत्र सामान्य वर्गले, सामान्य नेपाली नागरिकले धान्न सक्ने अवस्था छैन, जबरजस्त धाने पनि अत्यन्तै कठिन छ। तर अर्को सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयको हालत अत्यन्तै दयनीय अवस्थामा छ। त्यसकारण अब सरकारी तलब भत्ता खाएर कुनै राजनीतिक दलको झन्डा बोकेर हिँड्नु त्योभन्दा ठुलो अपराध के हुन्छ? आज त्यो अपराध गर्नेहरू धेरैको यहाँ उन्नति भएको छ, तर शिक्षाको विकासमा उन्नति हुन सकिरहेको छैन। अहिले कतिपय कक्षा कोठामा अध्यापन कार्य नगर्ने शिक्षकहरूलाई राजनीतिक संरक्षण दिएको हामी पाइरहेका छौँ। त्यसकारण राजनीतिक दलको झन्डा बोकेर जुम्ला हुम्लाको एउटा शिक्षक, एउटा विद्यार्थी राजनीतिक दलको कार्यक्रममा सहभागी हुनको लागि काठमाडौँ राजधानी आइपुग्छ। सवाल आज त्यही नै छ। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्नेछौँ। एउटा विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु र त्यस पछाडि म छलफल लिएर सरोकार निकायहरूसँग नेपालको शैक्षिक क्षेत्रलाई कसरी विकास, कसरी विस्तार, कसरी गुणस्तरीय बनाउन सकिन्छ, शैक्षिक नीतिहरूको अवस्था के छ, यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्नेछु। अहिले भने विश्राम। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ शिक्षा तथा साक्षरता दिवस र त्योसँग जोडिएको नेपालको शैक्षिक क्षेत्रको अवस्था। नेपालमा दुई प्रणालीबाट शैक्षिक क्षेत्रको विकास भएको छ, एउटा निजी र अर्को सरकारी। सामुदायिक विद्यालयको अवस्था र निजी क्षेत्रबाट सञ्चालित शिक्षालयको अवस्था कस्तो छ र त्यस शिक्षामा हामी अहिले पछिल्लो समय निकै नै त्यसमा टिका टिप्पणी पनि गर्दै आएका छौँ। निजी क्षेत्रबाट सञ्चालित शिक्षाको एकाधिकार भयो र राज्यले त्यसलाई तोड्न सकेन र राज्य पक्ष त्यसमा कमजोर देखियो र त्यसमा नीति निर्माण तहको पनि त्यसमा कमजोरी देखियो भनेर पनि हामी विश्लेषण गर्दैछौँ। आज हामी यिनै विषय प्रसङ्ग र समग्र नेपालको शैक्षिक क्षेत्रको अवस्थाका सन्दर्भमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल, त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष बाबुराम थापा र त्यसै गरी शिक्षाविद डाक्टर सुमन कोमल तुलाधर। यहाँहरू तिनजनालाई स्वागत छ।
धन्यवाद।
म थापाज्यूबाट प्रारम्भ गर्छु। आज यो साक्षरता दिवस, शिक्षा तथा साक्षरता दिवस, नेपालको यो शिक्षाको अवस्था र साक्षरताको अवस्था तपाईँले कस्तो पाउनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
धन्यवाद। आज दुईटा सन्दर्भ जुटेको छ। एउटा राष्ट्रिय शिक्षा दिवस, यो 2031 सालदेखि सञ्चालन हुँदै आयो र 31 सालदेखि सञ्चालन हुँदै आउँदा अहिले 38बाट बढी हुनुपर्थ्यो, तर 2033 साल, 34 साल, 36, 37 र 63 6 साल चाहिँ यो मुलुकको राजनीतिक कारणबाट सम्पन्न गर्न सकिएन। त्यसैले त्यो 6 साल बाहेक को दिनहरूलाई वर्षहरूलाई काउन्ट गर्दा अहिले 38औँ राष्ट्रिय शिक्षा दिवस एकातिर छ भने अर्को चाहिँ 51औँ इन्टरनेसनल लिटरेसी डे पनि आजको दिन 8 सेप्टेम्बरमा जुरेको छ। तपाईँलाई अघि भन्नुभयो, अब आज पनि नेपालले अभियानकै रूपमा 38औँ राष्ट्रिय साक्षरता शिक्षा दिवस सञ्चालन गरिरहेको छ, नाराहरू क्वाइन गरिरहेको छ। अहिले पनि सङ्घीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार नारा तय गरेको छ, नारा राम्रो छ। तर यस्तो दिवसहरूमा हुनुपर्ने कुरा चाहिँ के भने विगतलाई समीक्षा गर्ने र त्यो समीक्षाको आधारबाट त्यसलाई उत्साहित र प्रोत्साहित गर्ने र भावी दिनको प्रतिबद्धता जाहेर गर्नुपर्ने हो। यो नारालाई पनि विश्लेषण गर्ने भने यस्ता नाराहरू प्रत्येक साल गर्ने हुन्छ। जस्तो लास्ट इयरको नारा हेर्नु भने सङ्घीय शिक्षा सङ्घीय समृद्ध राष्ट्रको निम्ति गुणस्तरीय शिक्षामा लगानी, यो नारा थियो। तर लगानीको हिसाबले हेर्ने भने लास्ट इयर विगत 6 वर्षको तथ्याङ्कले हेऱ्यो भने सबभन्दा कमजोर भयो, 51%, 61 मतलब 11.2 के कति पर्सेन्ट मात्रै लगानी गरियो। त्यसैले नारा क्वाइन गर्ने कुरा एउटा रहेछ, तर नारा क्वाइन गरेर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने सिलसिलामा चाहिँ विशेष गरी सरकार व्यवस्थित हुन नसकेको एउटा सन्दर्भ छ भने इन्टरनेसनल स्तरमा इन्टरनेसनल लिटरेसी डे आज जो यसले तय गरेको नारा चाहिँ 3 वर्षको निम्ति एउटै नारा छ, reading the past writing the future भनेर। तर यो सालको निम्ति चाहिँ थप एडिसनल नाराको रूपमा हैन literacy in a digital world भनेर प्रबन्ध गरेको छ। र त्यो इन्टरनेसनल लिटरेसी डेलाई नेपालसँग तुलना गर्ने भने इन्टरनेसनली पनि झन्डै झन्डै 13 करोड बालबालिकाहरू निरक्षर छन् भने नेपालमा पनि झन्डै 10 लाख बालबालिकाहरू जो स्कुल गोइङ एजका बालबालिकाहरू स्कुलमा टेक्न पाएका छन् भने इन पेपरमा चाहिँ मात्रै 67% जनताहरू साक्षर भएको सन्दर्भहरू चाहिँ पेपरमा भेटिन्छ। त्यसैले अब यो सन्दर्भ राष्ट्रिय साक्षरता दिवस, के अरे राष्ट्रिय शिक्षा दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवसको मनाउने सन्दर्भ चाहिँ सान्दर्भिक छ। तर त्यो सान्दर्भिकतालाई व्यवहारमा शिक्षालाई हाई प्राथमिकता साथ प्रबन्ध गर्ने सन्दर्भमा चाहिँ नेपाल सरकार अहिले पनि कमजोर अवस्थामा उभिएको म महसुस गर्छु।
डाक्टर लम्साल, यो कार्ययोजना मात्र नारामा सीमित, व्यवहारमा र प्रयोगमा सधैँ असफल, यस्तो शिक्षा नीति बोकेर हामी अगाडि बढिरहेका छौँ, होइन?
मात्र भन्नेमा अलिकति सहमत हुन सकिन्न, जति हुनुपर्थ्यो त्यति भएको छैन होला, तर केही नै भएको छैन भन्ने चाहिँ होइन।
आहा
त्यो हामीले उहाँले अघि सरले भने जस्तै शिक्षा दिवसको सन्दर्भ कसरी मनाइरहन्छौँ भन्दा राम्रा कामहरूलाई सम्झने पनि हो, पुरस्कृत गर्ने पनि हो र आउने वर्षलाई कमिटमेन्ट गर्ने, थप प्रतिबद्धता ल्याउने पनि हो, होइन।
आहा आहा आहा
र त्यसकारण शिक्षाका सबै क्रियाकलापहरू त्यसमा केन्द्रित गरौँ भन्ने हो। र त्यो गर्दै गर्दा केही पनि भएको छैन भन्ने चाहिँ होइन, तर योभन्दा धेरै हुनुपर्थ्यो।
आहा।
त्यसमा मैले अर्को आर्गुमेन्ट गर्न, तर्क गर्न जरुरी छैन। अझै गर्न सकेको भए हुन्थ्यो, अझै राम्रो।
2007 सालमा आमूल परिवर्तनलाई क्रान्ति भयो, त्यसपछि शिक्षा मन्त्रालय गठन भयो, त्यसपछि 2009 सालमा राष्ट्रिय शिक्षा बोर्ड गठन भयो, त्यसपछि प्रारम्भ भएको नेपालको शैक्षिक अवस्था साँच्चै नै अलिक घोरिएर छलफल गर्ने हो भने रोल्पा रुकुम र ताप्लेजुङ पुग्ने हो भने उस्तै उस्तै छ, 7 सालको वरिपरि नै छ कि जस्तो हामीलाई भान हुन्छ।
अब हेर्ने कसरी भन्ने हो, त्यस्तो छैन, त्यस्तो छैन।
दृष्टिकोण अथवा सिंहदरबार दृष्टिकोणमा फरकता भए पनि सिंहदरबारको आँखाले त्यहाँ नपुगेको त प्रश्न हामी पाउँछौँ नि।
दृष्टिकोणमा होइन, यसो भयो, तपाईँले कस्तो छ भनेर मान्ने त वस्तुगत तथ्याङ्कहरू हेर्ने हो, होइन, अवस्था हेर्ने हो।
अँ अँ
तपाईँले स्कुल कति बन्यो, शिक्षक कति छन्, महिला शिक्षक कति छन्, विद्यार्थी कति भर्ना भए, छात्राहरू कति छन्।
अँ
अब तपाईँले नभएको पाटो पनि साँचो छ। अझै पनि बेसिक एजुकेसनको कुरा गर्ने हो भने 9%को हाराहारी बालबच्चाहरू विद्यालय आउन बाँकी छ। प्राइमरीको मात्रै कुरा गर्दाखेरि झन्डै 3%को हाराहारीमा बाँकी छन्। त्यो मात्रै देख्दा त एउटा भए पनि त सिङ्गो संसारै त्यही हो नि एउटालाई त। त्यसो भएर यसमा अझ बढी हुनुपर्थ्यो, त्यसमा मैले विमति राख्दिनँ। तर नेपालको शिक्षाको यदि हामी जस्तै मुलुकको अरूको तुलना गर्ने हो भने शिक्षामा प्रगति त्यति एकदमै हामी गए गुज्रेको, हामी रिभर्स डिरेक्सनमा छौँ भन्ने चाहिँ होइन।
मैले समग्र मेचीदेखि महाकालीसम्मको शिक्षाको जुन विकास विस्तार र पहुँचविहीनहरूको पहुँच, पिछडिया वर्गको बालबालिकाको शिक्षामा पहुँच हेर्दाखेरि अझै पनि हामी रोल्पा, रुकुम, जुम्ला, हुम्ला, ताप्लेजुङ पुग्यौँ भने चाहिँ अझै पनि दयनीय र पीडादायी अवस्था नै छ। त्यसबाट चाहिँ हामी त्यसलाई हामीले निरपेक्ष ढङ्गले हेर्न खोज्यौँ भने त्यो एकाङ्की हुन्छ कि भन्ने मेरो आशय मात्रै हो।
होइन, त्यो आउन बाँकी भएका बालबालिकाहरू अहिले 21औँ शताब्दीमा पनि विद्यालय ल्याउन नसक्नु, अनिवार्य शिक्षा कार्यान्वयन गर्न नसकिनु, तिनीहरूलाई सहयोग गर्न नसकिनु चाहिँ त्यो दृष्टिकोणबाट हेर्दाखेरि हामीले बढी गर्नुपर्थ्यो। किन नेपालको शिक्षाको इतिहास पनि यदि हामीले 2007 सालबाटै सुरु भएको मान्ने हो भने पनि अहिले चाहिँ झन्डै 67 वर्षको इतिहास पुगिसकेका छौँ होइन।
पक्कै पनि।
हामी जस्तै मुलुकहरू हामीभन्दा अगाडि पनि छन्। मैले जुन अघि हामीले राम्रो गऱ्यौँ भनेका छौँ, त्यो दृष्टिकोणबाट नेपालले गर्न सकेका छैन, त्यो चाहिँ प्रष्ट हो। हामीले पहिले नै अनिवार्य शिक्षा कार्यान्वयन गर्नु पर्थ्यो। अनिवार्य शिक्षा भन्ने बित्तिकै दुईटालाई जोडिन्थ्यो कि एउटा सबै बालबालिकाहरू विद्यालय पनि आउँथे, त्यसले लिट्रेसीलाई पनि साक्षरतालाई पनि सहयोग गर्थ्यो। अहिले हामीले के गर्यौँ भने साक्षरतालाई पनि उत्तिकै बल गरिरहेछौँ, यतातिर प्राथमिक शिक्षा भनेका छौँ। यदि प्राथमिक शिक्षालाई अनिवार्य गर्न सकेको भए त त्यो उमेर समूहको सबै बाध्यकारी बनाउन सकिन्थ्यो। हाम्रा सरकारी संरचनाहरू, सरकारवालाहरू सबै बाध्य बन्थे। अनि त्यो अवस्थामा हामी कहीँ न कहीँ चुकेको हो। त्यसैले मुलुकको समग्र हिसाबले हेर्दाखेरि हामी चुक्यौँ, जहिले चुके पनि चुक्यौँ। तर अहिलेको अब संविधान आइसकेपछि अनिवार्य शिक्षा जुन हामीले अनिवार्य शिक्षा नै भनेर पहिलोचोटि गऱ्यौँ, अब हामी चाहिँ अगाडि बढ्ने बेला पनि हो।
मैले भन्न खोजेको डाक्टर साहब यति हो कि काठमाडौँको हेतुमा शिक्षा एउटा वर्गको लागि 6 लाइनको बाटो भयो अनि कर्णालीको लागि कर्णालीकै बाटो भयो कि।
अब काठमाडौँमा पनि
आज पनि तपाईँसँग म छलफल गर्दाखेरि त्यहाँ शैक्षिक सत्र सम्पन्न हुँदाखेरिसम्म त्यहाँ पाठ्य पुस्तक पुग्दैन। यस्तो विडम्बनाको अवस्थामा हामी अल्झिरहेछौँ। यो यथार्थ यही नै हो नि, तथ्यले त पुष्टि गरिरहेका छन्।
त्यो पनि होइन, त्यसलाई पनि त्यसरी एकमुष्ट रूपमा भन्न मिल्दैन। कुनै विषय कुनै विद्यालयमा नपुगेको होला, तर कर्णालीमा अहिले पनि पाठ्यपुस्तक पुगेको छैन भन्ने कुरा चाहिँ अब यस्तो हुन्छ।
हरेक वर्ष हामी त्यो समाचार पाउन बाध्य हुन्छौँ।
विद्यार्थी
शैक्षिक सत्र सकियो, विद्यार्थीको हातमा पुस्तक पुगेन, अब के पढाउने?
होइन, विद्यार्थी, शिक्षक, अभिभावक
अब शिक्षकले कपीमा लेखाइदिएको, बोर्डमा लेखाइदिएको भरमा उनले इक्जाम परीक्षा दिइरहेछ। त्यही नै समाचार बनाइरहेछौँ, त्यही नै समाचार खिचिरहेछौँ हामीले।
होइन, कुनै ठाउँमा कुनै विषयको भएको भए त्यसलाई म स्वीकार्न सक्छु, त्यसलाई सुधार्नुपर्छ। तर समग्रमा चाहिँ पाठ्यपुस्तक नै नपुगिकन पढाइ भएको छ भन्ने चाहिँ होइन।
मैले विशेष गरी कर्णाली र यता पूर्वका केही माथिल्ला तहहरूमा, माथिल्ला पहाडी जिल्लाहरूमा।
कर्णालीमा पनि होइन, सबै विषय पुगेको छैन, त्यहाँ पाठ्यपुस्तक नै पुगेन भन्ने चाहिँमा मैले त्यति चाहिँ सत्यता पाउँदिनँ।
डाक्टर साहब आउँछु। डाक्टर तुलाधर, तपाईँलाई के लाग्छ, नेपालको शैक्षिक नीतिमा कमजोरी हो कि यो इच्छा शक्तिमा कमजोरी हो?
म बिचमा बसेको छु र मलाई फिलिङ पनि बिचकै परिरहेछ।
कुरा पनि तपाईँको शिक्षाविद हुनाले यो
डेफिनेटली अब हामीले चाहिँ नि सबै अचिभ गरिसक्यौँ भन्दाखेरि छैन।
छैन।
ग्लोबली पनि देखाइराखेको छ कि यो नेपाल डाक्टर हरि लम्सालले भन्नुभएको जस्तो नेपालको मात्रै सिचुएसन यो चाहिँ होइन पक्कै, किनभने ग्लोबली पनि अहिले 2.5 मिलियन चिल्ड्रेन चाहिँ नि अहिले आउट अफ स्कुल छन् र अचिभ उनीहरूले राम्ररी भएर 2.5 मिलियन
2.5 मिलियन।
भनेर देखाइराखेको छ भने र त्यसमा चाहिँ नि 1/3 गर्ल्सहरू छन् भनेर देखाइरहेछन् होइन। त्यसैले ग्लोबल्ली पनि सेटिस्फाइड रिपोर्ट त पक्कै छैन र नेपालमा पनि आउँदाखेरि हामीले चाहिँ नि अहिले सुखको सास फेर्नु सक्ने अवस्था चाहिँ डेफिनेटली छैन।
तपाईँ अत्यन्तै सान्दर्भिक सवाल तपाईँले उठाउनुभयो।
एउटा भनेको चाहिँ
ठ्याक्कै कमजोरी, तपाईँले दायाँ र बायाँलाई आँखा चिम्लेर बोल्दाखेरि ठ्याक्कै कमजोरी कहाँनिर हो?
हजुर,
तपाईँले देखेको, तपाईँको नजरले देखेको कमजोरी कहाँनिर हो? नीतिमा हो कि व्यवहारमा हो कि र त्यसलाई आवश्यकता नदेखेको कि चरम राजनीतिक हस्तक्षेप हो?
मलाई अलिकति टाइम दिनुभयो भने म पोजिटिभ पोइन्टबाट सुरु गर्छु र नेगेटिभमा जान्छु है।
म दिन्छु तपाईँलाई, प्रशस्तै टाइम दिन्छु आज म। पक्कै पनि।
एउटा चाहिँ नि अब इन्डस्ट्रिजले भनेको छ, coming together is a beginning, work keeping together is a progress, अनि वर्किङ टुगेदर is के अरे किपिङ टुगेदर is progress भयो होइन।
अनि वर्किङ टुगेदर is achievement भन्छ। So this is where I am है। We started to come together है। अब जुन पार्टनरहरू होइन, सबै समेटेर प्लान बनाउने आदि कुराहरू जुन भइरहेछ नि, मलाई चाहिँ नि त्यो साह्रै पोजिटिभ साइड जस्तो लाग्छ कि। त्यस्तै चाहिँ नि अब एनइआर हेऱ्यौँ भने साउथ एसियामा हामी चाहिँ नि पछाडि छैनौँ होइन। अब अझ एमडिजीमा पनि हामी अगाडि बढिसकेका छौँ। अनि जिपिआई जुन लैङ्गिक समताको कुरा आउँछ नि, जेन्डर प्यारिटी इन्डेक्स भन्छ, त्यो जेन्डर प्यारिटी इन्डेक्समा पनि हामीले बेसिक एजुकेसनमा त 1 पुऱ्याइसक्यौँ। तर अब म नेगेटिभतिर पनि आउँछु र त्यस्तै पोलिसीमा के छ त, नीति निर्माणमा के छ भनेर यहाँले सोध्नुभयो। हामी चाहिँ नि साह्रै सँगै पार्टनरको रूपमा हामी काम गर्दाखेरि मन्त्रालयबाट धेरै नै पोलिसी नीति निर्धारणका गाइडलाइनहरू, पेपर्सहरू, डकुमेन्टहरू निस्किसकेका छ। एक्जाम्पलको लागि भनौँ, अब भर्खरै इक्विटी इन जुन स्ट्राटेजी पेपर भनेर आएको छ, जसको मुख्य उद्देश्य के हो त भन्दाखेरि सीमाङ्कृत अथवा मार्जिनलाइज कम्युनिटीलाई कसरी ल्याउने भन्ने कुरा आएको छ। र त्योभन्दा अगाडि गर्ल्स एजुकेसन वर्ग र हजुर
पिछडिएको वर्ग, विपन्न वर्ग र अभावको वर्ग, मैले तिनवटा वर्ग भन्छु, पिछडिएको वर्ग, विपन्न वर्ग र अभाव वर्ग।
हजुर हजुर हजुर, त्यो चाहिँ नि आइसकेको छ, एड्रेस गर्ने गरी हजुर छैन।
तीन वर्गलाई चाहिँ हामीले शिक्षाको मूल नीतिमा समेट्न सकिरहेका छैनौँ र अरू जति समेटेका छन् त्यो पनि हामीले बेरोजगारी उत्पादनको एउटा चाहिँ कारखाना जस्तो हो कि भन्ने भान दिइरहेको छ।
त्यसको लागि कसरी म आउँदैछु, पोजिटिभ साइडतिर म देखाइरहेको छु, किनभने हरिजीको पछि लिएँ पहिला।
उहाँको त व्यक्तिगत पक्षमा त म उहाँको प्रशंसक हो, होइन? मैले भन्दा कति यो समय हुन्छ त्यसमा चाहिँ आफ्नो ठाउँमा छ।
होइन कि म दुइटैमा
व्यक्तिगत हिसाबमा उहाँले गरेको योगदानलाई त म प्रशंसा गर्छु, तर मैले समग्र नेपालको छात्र सङ्गठनलाई हेर्दाखेरि त
समग्र रूपमा आउँदाखेरि पोलिसी नीति निर्माण नभएको होइन, नीति निर्माण साह्रै राम्रो छ। जस्तो स्कलरसिपको कुरा गर्नुहोस् है, 2 वर्ष अगाडि मैले एकचोटि सबै यसो रिसर्च जस्तै गरेर हेर्दाखेरि हामीसँग स्कलरसिप र बजेट जुन जान्छ नि बच्चाहरूको कार्यक्रमको लागि, डिसेबलको लागि मात्रै, अपाङ्ग अथवा अपाङ्ग मैत्री भनौँ न भने मात्रै त्यही तरिकाको उसबाट जाँदो रहेछ, कुनै होस्टेलको लागि, कुनै रिसोर्स सेन्टरको लागि आदि होइन। गर्ल्सहरूको स्कलरसिप मात्रै 10-12 थरीका छन्। यस्तो किसिमबाट हाम्रो स्कलरसिपको स्किम पनि छ, नभएको होइन, भल्नरेबलहरूको लागि पनि छ। हामीले चाहिँ नि जेन्डर फोकल, यो लैङ्गिक समताको लागि 75वटा जिल्लामा सरकारले जेन्डर फोकल पोइन्ट भनेर तोकिसकेको छ। र हरिजीकै पहलमा 2 वर्ष अगाडि एउटा के भएको थियो भने सजेसन बक्स भनेर, सुझाव पेटिका भनेर हरेक स्कुलमा त्यहाँ के कस्ता कुराहरू भइरहेछ, कुनै त्यस्तो इस्यु छ कि भनेर सुझाव पेटिकाको पनि बन्दोबस्त भइसक्यो। भन्दाखेरि कस्तो छ भने आइरहेछ, कमिङ टुगेदर त्यहाँ आइरहेछ, तर अब नेगेटिभ साइडमा जानु पर्दाखेरि जस्तो अब सुझाव पेटिका राख्यौँ त त्यसको चाहिँ नि लागि खोलेर त्यो इस्युलाई एड्रेस गर्ने को त?
डाक्टर तुलाधर, त्यो जुन उहाँले त एउटा सुखद कार्यको प्रारम्भ गर्नुभयो, त त्यो बक्स पेटीमा भएको सुझाव त्यही नै थन्केर कुरेर फालिदिनुपर्ने अवस्था छ।
हजुर, थन्केर बसेर हो, एक्ज्याक्टली जेन्डर फोकल पोइन्ट तयार गर्नुभयो, जेन्डर फोकल पोइन्ट तयार गर्नुभयो, तर पोलिसीले के गरिरहेको छैन भने उहाँहरूलाई चाहिँ नि कसरी कपेसिटी डेभलप गर्ने त, त्यो साँच्चै काम गर्नको लागि त्यो चाहिँ नि भइराखेको छैन है।
ठ्याक्कै विडम्बना त्यही नै हो, मैले सङ्केत गर्न खोजेको पनि त्यही नै हो।
अब त्यस्तै त जिल्ला जिल्लामा गाउँमा हेर्न गयौँ भने अहिले हामी के पाउँछौँ भने यो जुन नन फर्मल बच्चाहरूलाई 2 घन्टाको क्लास चलाउँछ नि, हो त्यो कक्षामा हेर्न गयो भने अहिले पनि त्यो विपन्न वर्ग र महिला केटीहरू नै हुन्छन्।
पक्कै पनि त्यो
उनीहरूसँग तपाईँले सोध्नुभयो भने उसको भाइ दाईहरू चाहिँ नि बोर्डिङ स्कुलमा पढे तापनि त्यो केटीलाई त्यहीँ पढाइरहेको हुन्छ। त्यो पनि एउटा चाहिँ नि हाम्रो विडम्बना हो, विभेदको पनि छ,
यो चाहिँ लैङ्गिक विभेद भयो, यो छँदैछ, एउटा आर्थिक अभावको विभेद छ त्यो।
विभेद छ।
त्यसकारण मैले भन्न खोजेको अब यो मैले
अब त्यो सीमाङ्कृतको कुरा गर्दाखेरि है, अस्ति भर्खरै यो नर्वेजियन एम्बेसीबाट रिसर्चहरू गरेको थियो, त्यसमा चाहिँ नि एउटा इन्ट्रेस्टिङ के देखिएको छ भने राजी र हलखोर भन्ने दुईटा कम्युनिटी रहेछ। त्यो कम्युनिटीमा चाहिँ नि हलखोर,
राजी र हलखोर,
हल्को
हजुर हलखोर भन्ने होइन, त्यो दुईटा रहेछ।
हलखोर,
तिनीहरूकोमा चाहिँ नि इन्ट्रेस्टिङली अहिले हाम्रो एनइआर भनेको 96.6 भन्दा ओभर भइसक्यो।
तर उनीहरूको केटाकेटीहरू 50% पनि स्कुल गइरह, प्राइमरी स्कुलमा है यो गएको रहेनछ। एसएलसी कतिजनाले दियो त भन्दाखेरि 1 point something पर्सेन्टले मात्रै दिएछ एसएलसी।
यिनीहरू भन्छ काम गरेर खाने वर्ग अथवा त्यो पहुँचमा नरहेका वर्ग भन्छ होइन यो अल्पहरूलाई चाहिँ।
हजुर हजुर हजुर।
यो मैले तपाईँले आज मेरो अलिक बढी उद्देश्य त्यही नै छ।
अघि सरले भन्नुभयो नि, अघि तपाईँले भन्नुभयो नि त्यो रोल्पा सोल्पाको कुरा गर्नुभयो। अहिले हामी 100% एनइआर भइसक्यो अथवा आइसक्यो भनेर जुन कुरा गर्छौँ, तैपनि 33% 33 डिस्ट्रिक्टमा चाहिँ नि अहिले पनि यो एभरेज एनइआरमा आउन सकिरहेको छैन। त्यसैले तपाईँले भन्नुभएको एकदम ठिक छ। अब यहाँको अर्को प्रश्न के थियो त भने कहाँनिर कमजोर भइरहेछ त भन्दाखेरि अब सबभन्दा पहिला हेर्ने त हरिजी कहाँ नै होला होइन त, किनभने हाम्रो अभिभावक भनौँ जे भनौँ शिक्षा मन्त्रालय नै हुन्छ। शिक्षा मन्त्रालयमा
अझ म त भन्छु कि शिक्षा मन्त्रालयभित्र पनि उहाँ चाहिँ अलिक बढी अभिभावक हो कि तपाईँहरूको जस्तो लाग्छ मलाई चाहिँ।
हो कि अघि कुरा गरे हो
आज अलिक म एकाङ्की भएर उहाँको अलिक प्रशंसा गरिरहेको छु।
हजुर हजुर
म खुलेरै भन्नुपर्दाखेरि राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्नुपर्छ होइन।
अहिले माथि लडपल झार्ने हो कि
होइन, हामीले आज यो कुलमान सिंह घिसिङलाई पनि हामी उहाँको कामको प्रशंसा राम्रैसँग गर्दै आएका छौँ। हामी उहाँले राम्रो गरुन्जेल गर्छौँ, नराम्रो गरेपछि सचेत पनि गराउँछौँ।
हजुर गर्छौँ। हजुर हजुर।
त्यो हाम्रो सामाजिक उत्तरदायित्व पनि वहन गर्नै पर्छ।
हाम्रो थापा सरले भन्नुभएको जस्तो चाहिँ थापा सरले भन्नुभएको जस्तो अनि चित्त दुख्छ कि साँच्चै भन्ने हो भने अहिले थापा सरले चाहिँ नि एकदम राम्ररी के भन्नुभएको छ भने उहाँले पुल गर्नुभएको छ, नेगेटिभबाट गएर होइन पुल गर्नुपर्छ, किनभने जहिले पनि राम्रो मात्रै भन्दाखेरि राम्रो त साँच्चै
मैले थापा सरसँग अलि मेरो गुनासो छ, म आउँछु उहाँसँग पनि। हुँदैन।
भनेपछि मेरो कुरालाई समर्थन गर्नुभएको जस्तो छ।
छैन। एकदम समर्थन छ, म बिचमा छु नि
आधा
उहाँको त तपाईँको कुरालाई उहाँले
त।
आधा समर्थन आधा चाहिँ अब
प्रतिशतमा समर्थन गर्नुभयो।
ओके,
अब कस्तो रहेछ भने अब जुन मेरो अनुभव हो होइन, उहाँहरूसँग पनि काम गर्ने सबै अनुभवबाट के देखिरहेको छु त भन्दाखेरि अघि इच्छा शक्तिको कुरा गर्नुभयो र अर्को एउटा चाहिँ नि के छ त भने त्यहाँ चाहिँ नि लेगासी मन्त्रालयले साह्रै राम्रो राम्रो काम गरेको छ, नगरेको होइन। नम्बर 1 यो चाहिँ नि कम्युनिकेट हुँदैन, कहीँ पनि कम्युनिकेट हुँदैन। हामी चाहिँ नि मन्त्रालयमा मिटिङ गरेर हामी चाहिँ नि त्यहाँ गाउँको स्कुलमा जाँदाखेरि त्यो केही पनि कुरा त्यहाँ पुगेको हुँदैन। त्यहाँ हामी जुन राम्रो छ भनेर
अझ पछिल्लो समय त यो शिक्षा मन्त्रालयलाई हेर्ने दृष्टिकोण नै यो अहिले यो स्थानीय तहको सरुवा बढुवामा उहाँलाई त अर्को फेरि पेचिलो अवस्था छ।
अब त अब त्यो अरू त्यो इस्युमा नआउँ अहिले, त्यो
यति त मानसिक तनावमा उहाँहरू हुनुहुन्छ, त्यो पनि अलिकति उहाँ आएको मौका मैले उठाउनै पर्छ। तर पनि
इस्युमा अहिले नआउँ। मैले भन्न खोजेको के भने इस्यु एउटा के छ भने हाम्रो कम्युनिकेसन फ्ल छैन। जबकि हामीसँग वेबसाइटको प्रब्लम अहिले छ, मिडिया यस्तो किसिमबाट त्यहाँ पेनिट्रेट भइसकेको छ, त्यहाँका एफएमहरू छन्, हामीले चाहिँ नि यो मेसेजहरू पुर्याउन सकिरहेको छैन। फर इक्जाम्पल अब जुन निरन्तर मूल्याङ्कन भन्छ नि, क्यास भनेर जुन भन्छ, गाउँमा जाँदाखेरि के सुन्छौँ भने जाँचै नदिकन पास गर्ने भन्छ, कसरी गुणात्मक शिक्षाको कुरा गर्छौँ? कस्तो किसिमको फरक त हेर्नुहोस् है। त्योको उद्देश्य एउटा हो, तर त्यो गाउँमा चाहिँ नि बुझेको त्यो पनि मतलब अनपढहरूले भने होइन, त्यहाँको विद्यालयको टिचरहरू नै भन्नुहुन्छ अथवा सभापतिज्यूहरूले नै यो कस्तो मन्त्रालयको विडम्बना के हो यो भन्ने भन्नुहुन्छ। भने मतलब त्यो इन्फर्मेसन।
अहिले त उहाँलाई ठुलो अवसर छ, उप प्रधानमन्त्री सहित शिक्षा मन्त्रालय पाउनु भएको छ, गोपालमान श्रेष्ठ हुनुहुन्छ।
हजुर,
अहिले चाहिँ धेरै पछाडि होइन उप सहित जोडिएको मन्त्री पाउनु भएको तपाईँहरूले। अब यो अवसरमा
तर जे भने पनि कस्तो हुँदो रहेछ भने एउटा चाहिँ नि कस्तो हुँदो रहेछ भने माथि र तल जङ्गल हेर्ने र रुख हेर्नेमा फरक हुँदो रहेछ के। अब उहाँहरूले हेर्नुहुन्छ, अब हरिजी नै है त्यो सिटमा अब पहिला भन्दा अहिलेको सिट यति हाई भइसक्यो कि उहाँले जङ्गल देख्नुहुन्छ, तर त्यो रुखलाई चाहिँ नि देखिँदैन।
यसो गरौँ न, पिरामिडको नक्सा हेरौँ, माथि टुप्पो हेर्ने कि तल फराकिलो झाँक्रीको हेर्ने कुरो त्यहाँनिर छ।
रुखलाई
अब कहाँनिर सन्तुष्टि व्यक्त गर्ने भन्ने सवाल छ।
एउटा त्यो छ है।
तर उहाँसँग उहाँको मन्त्रालयसँग मेरो आउँ तपाईँसँग आउँछु थोरै।
पक्नुहोस् है म अझ एउटा के पोइन्ट भन्न चाहेँ, किनभने तपाईँकै प्रश्नको जवाफ आइरहेको छैन अहिले।
पक्कै पनि।
त्यो एउटा के त भन्दाखेरि उहाँहरूले राम्रो काम गर्नुहुन्छ, जस्तो कि 2000 कति सालमा त्यो गर्ल्स एजुकेसन स्ट्राटेजी पेपर भनेर लैङ्गिकको लागि बनाउनु भयो, चाइल्ड फ्रेन्डली स्कुल भनेर बाल केन्द्रित त्यो पोलिसी पेपर बनाउनु भयो, जेन्डर फोकल पोइन्ट भनेर राख्नुभयो। त्यो सबै के हुँदो रहेछ भने बाटो हिँड्दै गयो बिर्सिँदै जाने रहेछ कि एउटा लेगासी नबस्ने त्यहाँ। अब उहाँहरूको पोजिसन चेन्ज हुनासाथ त्यो चाहिँ नि जाने। त्यसैले एउटा चाहिँ नि लेगासी।
राजनीतिक अस्थिरताको उपज त्यहाँ पनि प्रभाव पर्छ।
हजुर हजुर, म चाहिँ मेरो लेभलबाट कुरा गरिरहेको छु, म राजनीतिक परिवर्तनको कुरा गर्दिनँ।
तपाईँको भनाइको सङ्केत त्यही नै हो, आखिर त्यही नै हो प्रभाव र दबाब।
हजुर, त्यो चाहिँ नि के भने एउटा मात्रै राम्रो कुरालाई चाहिँ नि हामीले कन्टिन्युटी दियौँ भने त्यो चाहिँ नि राम्रो हुन्थ्यो, तर मन्त्रालयबाट त्यो भइराखेको छैन।
म तपाईँलाई एकैछिन थाँती राखेँ। यो म अहिले तपाईँले भन्नुहुन्छ होला, तर यहाँ देखिएको के छ भन्दाखेरि मन्त्री परिवर्तन हुने, मन्त्री परिवर्तन भए सँगसँगै थापा सर सचिव पनि परिवर्तन हुने होइन, सचिव पनि परिवर्तन हुने, कर्मचारीको हेरफेर हुने, त्यसपछि अगाडि त्यसभन्दा अगाडिको मन्त्रीले र सचिवले ल्याएको कुनै पनि कार्यनीति काममा नआउने, कार्यान्वयनमा नआउने, त्यो समस्या अहिले पनि तपाईँले भोगिरहनु भएको छ होइन?
अब यस्तो हुन्छ, त्यसलाई दुई ढङ्गबाट हेर्नुपर्ने हुन्छ। एउटा नीति कार्यक्रम जुन बजेट आइसकेको हुन्छ नि, वार्षिक कार्यक्रम स्वीकृत भइसकेको हुन्छ, त्यो चाहिँ कन्टिन्यू नै हुन्छ, त्यसलाई कार्यान्वयन गर्न रोकिँदैन।
अह अह अह
किन त्यो राष्ट्रिय योजना आयोगबाट स्वीकृत हुन्छ, रातो किताबमा बजेट आइसकेका हुन्छ, हामीले जिल्ला पठाइसकेका हुन्छौँ, त्यो एउटा ढङ्गको हो। अब अर्को चाहिँ राजनीतिक नेतृत्व परिवर्तन भएपछि त राजनीतिक नीति नयाँ ल्याउन खोज्नु, नीति ल्याउनुलाई अन्यथा मान्न मिल्दैन।
व्यक्ति फरक हुन्छ, पार्टी फरक हुन्छ, सोच फरक हुन्छ, फरक अनुसार नीति ल्याउँछ।
अब नीति त राजनीतिले नीति त ल्याउन पाउनुपर्छ त्यसलाई होइन, त्यसलाई कसरी अपरेसनलाइज गर्ने भन्दा बरु हाम्रो ध्यान के हुनसक्छ भने त्यो स्वीकृत भइसकेको कार्यक्रम कार्यान्वयनमा लैजाने कि, हेर्नुहोस् है, अब नयाँ कार्यक्रम नयाँ नीतिलाई अपरेसनलाइज गर्न काम गर्ने भन्नेमा हाम्रो ध्यान बाँडिया हुनसक्छ।
ओ समस्या ठ्याक्कै त्यहीँनिर हो। अह अ
तर होइन, अब कुनै पनि नेतृत्व परिवर्तन हुने बित्तिकै नयाँ भिजन ल्याउन पाइन्न भन्नेमा त अब संसारमै पनि त्यसमा हामीले त्यो नीति नै ल्याउनलाई आउने हो होइन।
अह
अब बरु त्यो दुईतिर बाँडिएको ध्यानलाई एक थरी कार्यान्वयनमा मात्रै जान फोकस गर्नु पर्यो, अर्कोले त्यसलाई अपरेसनलाइज गर्ने, कसरी ब्रेकडाउन गर्ने भन्नेतिर काम गर्ने, त्यो दुईवटा टुक्र्याउने हो भने अब यो ध्यान विकेन्द्रित हुन पाउँथेन, जेमा जानु पर्थ्यो जसको ध्यान त्यसैमा जान सक्ने हुन्थ्यो।
अह अह
तर नेपालमा एउटा कहिले कहिले कस्तो भने पोलिटिकल नेतृत्व परिवर्तन हुने फेरि नीति नै नल्याउने भन्नेमा पनि बहस चलाउन हुन्न जस्तो लाग्छ मलाई। केही गर्न
यस्तो छ नि त डाक्टर साहब, हाम्रो समय एकदमै यस्तो छ कि 6 महिना अथवा 9 महिना तोकेर सरकार परिवर्तन हुन्छ। त्यो 9 महिनाभित्र ल्याएको सरकारको नीति कार्यक्रम कति प्रभावकारी हुन्छ, त्यसले कति काम गर्न सक्छ भन्ने चाहिँ सवाल अलिक बढी महत्त्वपूर्ण हुँदो रहेछ क्या।
होइन, त्यसलाई यसो भन्नु पर्ला, त्यसलाई यसो भन्नु पर्ला
अलिक ल 5 वर्षको लागि आओस् न एउटा सरकार, 5 वर्षमा आएको सरकार ल्याएको नीति त कार्यान्वयनमा पनि सफल हुन्छ, नयाँ कुनै नीति ल्याए पनि त्यो सक्सेस सफल हुन्छ। तर 9 महिनाको मिति तोकेर आएको सरकारमा अब कहाँनिर यस्तै अस्तव्यस्त हुन्छ त यथार्थ यही नै हो नि।
होइन, यसो भयो नेपालमा फेरि तपाईँको होइन त्यो रियालिटी पनि हो।
अब
सँगसँगै म त त्यहाँ बसेर हेरिरहेको छु, के हुन्छ भने केही पनि नल्याउने हो भने यिनीहरू सुतेर बसे भन्ने पनि हामी नै हुन्छौँ कि फेरि केही ल्याउँदा एम्बिसियस ल्यायो भन्ने हुन्छ, केही नल्याउँदा सुतेर बस्यो भन्ने हुन्छ।
हो आउँछ आरोप, आउँछ।
मलाई भन्नुहुन्छ मेरो अनुभवले हो भने त गभर्नेन्स गर्नेले,
त्यस कारण त राजनीतिक दल र कर्मचारीले के गर्ने रे भन्दा के कन्फ्युज गर्ने रे कि कन्भिन्स गराउने रे क्या, दुइटा मात्रै नीति हुन्छ रे।
त्यो पनि कोही विद्वानहरूले भने होला, अब त्यसमा पनि विमति नराखौँ होला, कतिपय ठाउँमा यत्रो संरचनामा
यो नियम चाहिँ कर्मचारी संयन्त्र र पोलिटिसियनलाई बढी लागु हुन्छ अरे। उनले सकभर आफू अनुकूलको चाहिँ कन्भिन्स गराउँछन्, नभए कन्फ्युज गरेर छोडिन्छन्।
त्यसमा होइन, मैले त्यसमा चाहिँ गभर्नेन्समा लास्ट मिनटसम्म पनि काम गर्न पाउनुपर्छ।
मैले भन्न खोजेँ त्यो नीति।
गभर्न गर्ने चिज हो नि यो भनेको राज्यका संयन्त्रहरूलाई चलायमान बनाउने चिज हो। राम्रो नियतले गर्यो भने त एक मिनटमै राम्रो काम गरे पनि त संसार हुन्छ नि, सकिन्न भन्नुहोस् त।
सकिन्छ सकिन्छ।
मान्छेले त्यो भनाइ छ नि एउटा चाहिँ महाभारत युद्ध हुने कि नहुने भन्ने चाहिँ त्यो लास्ट सेकेन्डमा निर्णय भएर के त्यो अरू सबै ब्याकग्राउन्ड हुन् रे, त्यो बेलामा नहुने भनेको भए नहुँदो रहेछ, अब हुने भनेको भएर भयो भनेपछि त गभर्नेन्स पनि त्यो हो कि।
हुने भए भयो भयो भयो।
त्यस भएर हामीले गभर्नेन्समा आउने मान्छेले पोलिटिकल नेतृत्वले यो ल्याए यो ल्याए भनेर बहस भन्दा पनि त्यसलाई त्यो प्र्याक्टिकल छ कि छैन र गर्न सकिन्छ कि सकिन्न। हरेक मन्त्रीले त नयाँ नीति ल्याउनु पाउनु पर्यो है, तर यसलाई अपरेसनलाइज गर्न सकिन्छ कि सकिन्न भनेर त्यो आँखाले हेरिदिनु पर्ने कि।
पाउँछ।
मेरो आग्रह चाहिँ के हो भने होइन, हाम्रो सबैको तपाईँले मैले एउटा सुन्नुहोस्, मैले हाम्रो हाम्रो विद्वान वर्ग पनि कस्तो छ भने मैले तपाईँलाई एउटा प्र्याक्टिकल एक्जाम्पल दिन्छु।
आज समस्या त्यही नै हो, त्यही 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 त्यस्तै चुस्त दुरुस्त भिजन अभावको आजको नेतृत्वको कारण नै आज हामीले यो अवस्था भोगिरहनु परेको छ।
बाबुराम सर यहाँ हुनुहुन्छ, सुमन म्याम हुनुहुन्छ। जस्तो हामी अस्थायी शिक्षक साथीहरूको मुद्दालाई समाधान गर्न चाहिँ बस्यौँ, लामो समय बस्यौँ शिक्षक महासङ्घ र मन्त्रालय।
अह अह अह
अघिल्लो दिनसम्म तपाईँले सोसियल मिडिया फेसबुक यताउता हेर्नुभयो भने यो कस्तो सरकार, 12 दिन भइसक्यो अनसन बसेको मान्छे सुन्दैन, मानव अधिकार छैन भनेर हेर्ने पनि हामी नै, हामी मध्येकै कोही भनौँ न, मैले किन फलानु भन्न परेन, हाम्रै समाजभित्रको।
अह अह हाम्रै समाजभित्रकै हाम्रै वरिपरिका मानिस नै हौँ।
अब उपाय केही थिएन, सरकारले सम्झौता गरेर अगाडि बढायो। ल पब्लिक एजुकेसन ध्वस्त गर्ने सरकार पनि यही नै। यदि त्यो माग गलत थियो भने त अघिल्लो दिन पनि गलत भन्न सक्नु पर्यो कि हामी समय अनुसार बदलिने अनि सरकार एउटै रहोस् भनेर पनि त सम्भव छैन नि त। सत्य कुरा त बाहिर बसौँ कि भित्र बसौँ त बोल्न सक्नुपर्छ कि हामीले। अघिल्लो दिन त्यही मुद्दालाई स्वतः थाहै हुनुपर्छ भन्ने मुद्दा मानव अधिकारसँग जोडिने है, अनि दोस्रो दिन चाहिँ सरकारले चाहिँ
नेपालको शैक्षिक अवस्था ध्वस्त, अब अस्तव्यस्त पार्यो सरकारले भन्दा फेरि हामी अर्को आरोप लाउने।
ध्वस्त बनायो भनेपछि अनि कसरी चल्छ?
म तपाईँ चाहन्छु थापा सर, यो के हो? यहाँनिर अलिक त बुझाइमा फरक त कि बुझाउन नसकेको अवस्था हो?
सब कुन सवालमा?
यही अस्थायी शिक्षककै सवाल उठिहाल्यो। तपाईँ अहिले यो सेवा सुविधासहित विदाई गर्ने सवाल अहिले पनि टुङ्गिन सकेको छैन। यो समाचार बनाएको हामीले लगभग 1-1.5 वर्ष भएन डाक्टर सर, भइसक्यो।
हजुर, अब सन्दर्भ चाहिँ फेरि
अलिकति मोडेको हो, तर यो पनि
हजुर ठिक छ। अस्थायी शिक्षकको बारेमा हामी क्लियर छौँ, हामी
त्यो कारण अझै पनि शैक्षिक क्षेत्रमा समस्या देखिरहेको छ क्या, किनकि विद्यालयमा शिक्षा पुगेको छैन, पुगे पनि काम भइरहेको छैन।
हो ठिक छ, ठिक छ, बुझेँ हो। त्यसैले हामीले यो अस्थायी शिक्षकको सन्दर्भलाई विभिन्न कालखण्डमा भएका सरकारी निर्णयहरू र अदालतले गरेको प्रबन्धहरूलाई पनि ध्यान दिएर भनेको यसलाई तपाईँले क्लियर गर्नुपर्छ। 2056 4/27मा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, 100 स्तर पुरा गरेर स्वतः स्थायी गर्ने भनेर उहाँले क्याबिनेट डिसिजन गर्यो, तर त्यो लागू हुन सकेन, सर्वोच्चले त्यसलाई चाहिँ लागू हुन दिएन। त्यसभन्दा पछाडि 2063 सालमा, मैले फेरि तपाईँलाई डेट भन्नुपर्छ, 2063 साल मङ्सिर 8 गते चाहिँ फेरि 117 पुरा गरेकोलाई स्वतः स्थायी गर्ने भन्ने कुरा हैन, युगान्तकारी परिवर्तन पश्चातको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला दिवंगत नेता मुलुकको प्रधानमन्त्री त्यतिखेर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पाला पनि त्यो कुरा राखियो। त्यसपछि त्यो पनि कार्यान्वयन हुन सकेन। त्यसपछि हामीले के भन्यौँ, अब यो 48 सालभन्दा यता अस्थायी शिक्षकहरू राज्यकै कारणबाट किन नियमित रूपले आयोगलाई व्यवस्थापन गर्न सकेको यो हुने थिएन, त्यसैले यसलाई क्याटेगोरिकल्ली प्रबन्ध गर्नुपर्छ भन्ने कुरा राख्यौँ। र हामीले राखेको कुराहरू 2066 साल कार्तिक 11 गते भएको 14 बुँदे सहमतिमा त्यो प्रबन्ध क्रमशः हुँदै हुँदै आयो। क्याटेगोरिकल्ली गरौँ, 2049 पौष 20 गतेभन्दा अगाडि एउटा गरौँ, किनभने त्यहाँ दीर्घसेवी अस्थायी शिक्षकहरू हुनुहुन्छ, थोरै सङ्ख्या छ, एउटा कुरा बन्यौँ। 2061 साउन 21 गतेभन्दा अगाडि एउटा गरौँ र त्योभन्दा यता अर्का गरौँ भन्ने खालको जुन हामीले मार्गचित्र अस्थायी शिक्षकको समाधानको बारेमा दिएका थियौँ, त्यस कुरालाई योभन्दा अगाडिको 38औँ प्रधानमन्त्रीको रूपमा केपी ओलीको पालामा त्यो चाहिँ ऐन आयो, किन ऐनमा प्रबन्ध गर्नुपर्ने कुरा थियो नि त। ऐनमा आइसकेपछि ऐनले हामीले भनेको धेरै कुरा चाहिँ ल्यायो, तर हामीले भनेको कुरा के थियो भने अस्थायी शिक्षकहरू परीक्षामा सामेल भइसकेपछि यदि उहाँहरू भन्छ उत्तीर्ण हुन सक्नु भएन भने औषध उपचार सहित उपादान दिनुपर्छ भन्ने कुरा हाम्रै सांसदहरूले संशोधनमा राख्नु भएको थियो। त्यसमा परीक्षामा सामेल हुने कुरा र औषध उपचारको कुरा नराखिकन ऐन ल्यायो। ऐनप्रति हाम्रो आलोचनात्मक समर्थन भइरहेको सन्दर्भमा फेरि हुँदै हुँदै आएर पछिल्लोचोटि फेरि त्यसलाई एक वर्षको कार्यकाल थियो हैन। यही गएको असार 15 गतेभित्र यदि त्यो अस्थायीको त्यो ऐन कारण नहुने भने त्यो डिसमिस हुने लाइनमा थियो। त्यसैले हामी शिक्षक सेवा आयोगले अलिक फोर्सफुल्ली हामीले कुरा गरिसकेपछि गएको 63 साल 73 साल चैत्र 20 गते आयोग निकाल्यो। मैले सन्दर्भ जोड्दैछु। त्यसपछि पनि राज्यले अलिकति, सरकारले विशेष गरी, राज्यभन्दा हामी सबै राज्य हौँ क्या कम्पोनेन्ट होइन, सरकारले असार 15 गतेभित्र यो अस्थायी शिक्षकको सन्दर्भमा ऐनले प्रबन्ध गरेको कुरा इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने हाई ग्राभिटीको साथ अगाडि गरेको भए यो कुरा आउने थिएन।
पक्कै पनि।
विलम्ब विलम्ब गर्दै गइसकेपछि अस्थायी शिक्षकहरू एउटा शिक्षक, म सबै भन्दिनँ, एउटा शिक्षक जसलाई हामी महासङ्घको तर्फबाट तपाईँहरू यसरी आन्दोलन नगर्नुहोस्, आन्दोलन पनि आमरण अनसन, आमरण भनेपछि त सक्यो अन्तिम हो नि त, नगर्नुहोस् भनिरहेको बेलामा उहाँहरू आमरण अनसनमा बस्नुभयो गएको असारको 2 गते। 2 गते क्रमशः हामीले पनि हाम्रो पनि ध्यान आकर्षित भयो, आमरण अनसन छ। अनि वर्तमान शिक्षा मन्त्रीलाई हामीले भेटेर उहाँलाई कुरा गऱ्यौँ, उहाँ उप प्रधानमन्त्री हुनुहुन्छ र उहाँले के भन्नुभयो, ठिक छ के गर्दा हुन्छ भन्ने कुरा हामीले पनि सरसल्लाह नलिनु भएको होइन। तपाईँले के गर्न सक्नुहुन्छ त तपाईँको कुरा भयो, सरकारमा तपाईँ हुनुहुन्छ, उप प्रधानमन्त्री सहितको हुनुहुन्छ।
तपाईँले चाहिँ के भन्नुभयो?
हामीले के भन्यो भने अहिले तिनटै क्याटेगोरीबाट अगाडि लैजाउँ, अस्थायी शिक्षकहरूलाई परीक्षामा सामेल हुने कुरा दिउँ, औषध उपचारको पनि प्रबन्ध गरौँ भनेपछि उहाँले मान्नुभयो र उहाँको उपस्थितिमा हामीले पनि हस्ताक्षर गर्ने मध्येको एकजना म पनि हो। तर उहाँले त्यतिखेर भन्नुभएको कुरा चाहिँ लागू भएन। उहाँले के भन्नु भने असार 9 गते आज म मेरो उपस्थितिमा यो तपाईँहरू सहमति गर्दै हुनुहुन्छ, असार 18 गते हाउस खुल्छ, 19 गते मलाई प्रबन्ध गर्छु भन्नुभएको त्यसलाई प्रबन्ध गर्न सक्नु भएन र सरकारले अर्थ मन्त्रालयले विशेष गरी चाहिँ औषधि उपचारको प्रबन्ध गर्न नसकिने भन्ने कुरा दिइसकेपछि फेरि अस्थायी शिक्षकहरू अगाडि बढ्नु भएर अहिले सरकारकै तर्फबाट त्यतिखेर हरि सर हामी सँगै छौँ कतिपय सवालहरूमा संयन्त्रमा उहाँलाई भनिसकेपछि उहाँले सरकारको तर्फबाट उहाँले दिनुभएको कुरा चाहिँ ठिकै थियो, त्यो भनेको औषधि उपचार पनि दिनुपर्छ भन्ने कुरा थियो। अर्थलाई नसकेपछि अहिले चाहिँ त्यो त्यसपछि फेरि आन्दोलन अगाडि बढ्यो र कतिपय कुरा चाहिँ त्यतिखेर 61 साउन 22 गतेभन्दा यता 72 सम्मको जुन ऐनमा प्रबन्ध गरेको थियो त्यसलाई खण्डीकृत ढङ्गले सरकारले प्रस्तुत गरेको छ। त्यो चाहिँ अहिले हाउसमा संशोधन संशोधन प्रस्ताव गरिरहेको छ।
अँ अँ अँ
अब मलाई के लाग्छ भने यदि त्यो संशोधन भएर नआउने भने यो सङ्कटमा पर्दैछ। त्यसैले हामीले अस्ति पनि हामी मन्त्रीजीसहित हामी पनि बस्यौँ, हिजो पनि केही सांसदहरू बस्नु हामी पनि पुगेका थियौँ।
अँ अँ
त्यसैले हाम्रो कुरा के भन्छ भने सरकारले के दिन सक्छ, खण्डीकृत ढङ्गले यसलाई ऐन पास गर्न सक्छ, पास गरोस्, सक्दैन पुरानो ऐन अनुसार नै गर्न सक्छ, गरोस्, तर छिटोभन्दा छिटो अस्थायी शिक्षकको आयोग आउनुपर्छ, आयोग सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो विशेष माग हो।
म तपाईँ रोकेँ, मैले तपाईँ म आउँछु तपाईँसँग। डाक्टर साहब, यो यति यो अस्थायी शिक्षकको हामीले यो समस्या कहिलेसम्म झेल्नुपर्छ? ठ्याक्कै यो समस्याको चुरो समस्या कहाँनिर हो र यसको समस्या हल हुन नसक्नुको कारण र कारक चाहिँ के हो? यो हेर्दा सामान्य तर सधैँ जटिल क्या यो विषय।
अब अस्थायी शिक्षकको यस्तो भयो, अस्थायी शिक्षकको समस्या समाधान गर्ने एउटै उपाय छ। एउटै उपाय भनेको प्रत्येक वर्षमा विज्ञापन गर्नुपर्छ कि प्रत्येक वर्षमा जति खाली हुन्छ अनि त्यो चाहिँ नियमित प्रक्रियाबाट विज्ञापन गर्ने अनि पूर्ति गर्दै जानुपर्छ।
प्रत्येक वर्षमा।
त्यसमा त्यो अहिलेको शिक्षा ऐन 8औं संशोधनमा त्यो व्यवस्था छ।
यो समस्या कुनै बेलामा कुनै पार्टी अमुक पार्टीले गरेको भर्ती केन्द्रको कारण र कारक त होइन यो, त्यो पनि हो होइन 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 थापा सर, त्यो पनि एउटा कारण होइन।
अब पार्टी भन्दा पनि सरकारले गर्ने भयो निर्णय त।
मतलब अस्थायी शिक्षकलाई प्रबन्ध गर्न नसक्नु मेजर कार्य हो।
कुनै समय अस्थायी शिक्षकको हामी
कतिपय बेला 52 सालको परीक्षामा तपाईँले भनेको कुरा आउँछ यो।
तपाईँलाई कूटनीतिक जवाफ
यस्तो भयो त्यसलाई अब आखिरीमा गर्ने त सरकार निर्णय गरेको, अब कहीँ कतै दबावको भरमा होइन, दबावको भरमा कहीँ कतै भए पनि अहिले भएको समस्या अहिलेको मात्रै होइन।
हो। सरकार त कुनै मन्त्री त कुनै पार्टी प्रमुख त भइहाल्छ।
हामीले एउटा बुझ्नुपर्ने 52 सालदेखि यो मुलुकको शिक्षाको व्यवस्थापनमा कहीँ न कहीँ हामीले कमजोरी गरेका छौँ। किन 52मा विज्ञापन गऱ्यौँ, 53मा रिजल्ट निकाल्न सकेको भए त्यो पास हुने मान्छे बस्थ्यो, नहुने आफ्नो बाटो लाग्थ्यो, कतै गर्थ्यो, अन्त जान्थ्यो।
अरू विकल्प खोज्थ्यो या फेरि प्रयास गर्थ्यो।
अब त्यो रिजल्ट निकाल्नै के गरियो भने हामीले चाहिँ धेरै समय लाग्यो। त्यसपछि पनि त्यो मौका भएन। त्यसपछि त्यो समस्या थुप्रिँदै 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 आएपछि यो घाउ बल्झिया जस्तो हो कि यो। त घाउ बल्झिसकेपछि एउटा औषधिले मात्र नपुग्ने भयो।
आज क्यान्सर भयो, आज क्यान्सरको अवस्थामा आइसकेको छ।
अब त्यो यस्तो यस्तो जटिल अवस्थामा आइसक्यो कि त्यही भएर हामीले राज्यको तर्फबाट बरु गाली खाएर ब्याक भएर हुन्छ भने पनि यसलाई समाधान गरौँ भन्ने हाम्रो भनाइ
अब के तपाईँहरू अब ठ्याक्कै के गर्दै हुनुहुन्छ, के गर्ने सोचमा तपाईँहरू पुग्नु भएको छ अब चाहिँ?
होइन। अहिले पनि सरकारको भनाइ, हिजो पनि छलफल हामीले भनेको यो विज्ञापनलाई जति छिटो अगाडि बढाउनुपर्छ। अहिलेको विज्ञापनलाई अगाडि बढाउने सन्दर्भमा नै यो ऐन संसदसम्म पुगेको हो। र एउटा खुसीको कुरा के छ भने संशोधनकर्ता मान्यज्यूहरू सहित सबै छलफलमै हुनुहुन्छ अहिले पनि। यसलाई छिटो फास्ट ट्र्याकमा लैजाउँ भन्नेमा राजनीतिक दललाई नलैजाउँ भन्ने जस्तो पनि लाग्दैन त्यहाँ, किनभने जति पनि छलफलहरू भइरहेछन् र त्यो पोजिटिभै छ है। त्यसो भएर अहिलेको देशको राजनीतिक जुन माहौलमा पनि शिक्षक मुद्दाले महत्त्व पाछ र यहीँनिर पनि हामीले अझ सुझबुझका साथ के काम गर्नुपर्ने के छ भने यसलाई दुइटै अस्थायीसँग सरकारले गरेको विषय त संसदमा पुगिसकेको छ। अब संसदबाट जे निर्णय हुन्छ त्यसमा मेरो आग्रह के छ भने अस्थायी शिक्षक साथीले पनि मान्नुपर्छ, त्यो शिक्षक महासङ्घले पनि मान्नुपर्छ, उहाँहरू त हामी सँगै नै काम गरिरहेछौँ अहिले, र बाहिर रहेका लाइसेन्स लिएका विद्यार्थी भाइ बहिनीहरूले पनि मान्नुपर्छ। किनभने यो मुद्दा जति बल्झिन्छ नि थायी विज्ञापन हुने प्रक्रिया त्यति ढिलो हुँदै गयो कि त्यसपछि आउने मान्छेहरूलाई पनि गाह्रो छ। एकपल्टलाई सबैले अहिले संसदबाट अब जे हुन्छ निर्णय त्यसलाई चाहिँ सबैले गरेर यो विज्ञापनतिर लाग्यौँ र टुङ्ग्याउँ भने यो मुलुकमा अस्थायी शिक्षकको समस्या समाधान सधैँलाई हुन्छ। र हामी अब चाहिँ यसलाई कसरी अरू राम्रा मान्छे ल्याउने, कसरी शिक्षा गुणस्तर गर्ने भन्ने बहसमा ध्यान दिन सक्छौँ। अहिले तपाईँको हामीले शिक्षक महासङ्घ र हामी मलाई लाग्छ चैतको साथीहरू वैशाखको कति पछि आउनुभयो, कुनै न कुनै हिसाबले हामी इन्गेज हुन्छौँ। हामी किन इन्गेज भइरहेछौँ भने शिक्षा मन्त्रालयले शिक्षकहरूको पेसागत रूपमा चिनेको एउटा निकाय भनेको शिक्षक महासङ्घ हो, कानुन बमोजिम। हामी शिक्षक महासङ्घलाई नै अगाडि सहकार्य गर्नुपर्ने अवस्था छ हाम्रो चाहिँ। अब फेरि एउटा कुनै सेक्सन साथीहरू निस्कनु भयो, अस्थायीको समूह बनाएर आउनुभयो। अब यहाँ के भयो भने शिक्षक महासङ्घको पनि उत्तिकै टाइम लागिरहेछ। अब हामी र अस्थायी मात्रै पनि बस्न सक्दैनौँ।
फेरि उहाँहरूलाई छोड्न पनि सक्दैन, किन उहाँहरू आमरण अनसन वास्तवमा तीन पक्ष होइन, पक्ष दुइटै हो हुनपर्ने, सरकार र शिक्षक
तीन पक्ष नै बस्नुपर्छ। तीन पक्ष दुई हो, तर
पूरक पक्ष
महासङ्घ हो
महासङ्घ हो।
हो त्यो चाहिँ
तर अब अस्थायी शिक्षकको पनि छाता सङ्गठन बनिसकेपछि उहाँलाई पनि अब ठ्याक्कै जसको लागि समस्या उसलाई पनि समाधानको लागि त राख्नु पर्यो, सुन्दा उसको पनि आवाज सुनिदिनु पर्यो।
है। उहाँहरू आमरण अनसन बसिसकेपछि त सरकारले सुनिदिनु पर्यो, राज्यको तर्फबाट त सुनिदिनु पर्यो, सरकारको तर्फबाट। त्यसो भएर मैले यहाँहरूको टेलिभिजन मार्फत पनि सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो प्रक्रियालाई अस्थायी साथीहरू पनि संवेदनशील हुनुपर्छ अब, किनभने जाँच नहुने हो भने उहाँहरूको समस्या समाधान हुँदैन।
तर खुला प्रतिस्पर्धा नै समस्याको उपयुक्त माध्यम,
खुला प्रतिस्पर्धा त त्यसमा बहसै गर्नु पर्दैन, त्यो त चाहिन्थ्यो। तर के भयो भने होइन, नियम कानुन पद्धति विधि नै त्यही हो है।
त्यो त नियमसङ्गत नै त्यही नै हो। विधिको यदि विधि स्वीकार्य हो भने त विधि स्वीकार्ने हो भने त्यही नै हो।
तर
अहिले समस्या विधि नस्वीकारेर आउँदाखेरिको यो समस्या परेको हो विगत।
त्यो विगतदेखि एउटा के भन्नु पर्यो भने विगतदेखि कम्पाइल भएर क्युमुलेटिभ भएर आएको समस्या भएको हुनाले पनि एकपल्ट चाहिँ ल ठिक छ, हामीले गाली खाएर पनि
अनि फेरि कस्तो छ भने हरेक पार्टीका सङ्गठनमा आबद्धहरू छन्, तिनीहरू तलमाथि चलाउन अर्को पार्टीको मन्त्री अर्कोलाई समस्या, अर्कोलाई अर्कोलाई समस्या। यहाँ फेरि राजनीतिक कारण र कारक पनि छन्। फेरि तपाईँले अलिक त कुटनीतिक जवाफ दिनुभयो, तर ठोस कारण चाहिँ त्यही नै हो मैले बुझेको। तपाईँलाई कति लाग्छ, तपाईँलाई कति भन्न मिल्छ होइन थाहा छ त्यही नै होइन सवाल?
होइन। अब अस्थायी शिक्षकको सन्दर्भमा राजनीतिक हस्तक्षेपको कुरा चाहिँ अहिले चाहिँ मिल्दैन, किनभने हामी शिक्षक महासङ्घसँग हामी सबै खालको शिक्षकहरूको परिचित छ।
होइन, त्यसको जरो र चुरो त कुरो त्यही त हो नि।
तर यसो होइन,
सबै नीतिको राजनीति त हो नै अब होइन।
राजनीति त त्यसको पक्ष।
तर के भने सरकार सञ्चालन गर्नेहरूले इमान्दारितापूर्वक विगतमा भएको ऐन प्रबन्ध गरेको कुरालाई इम्प्लिमेन्टेसन गर्ने कुरै सकियो नि त। यो गर्ने भनेको सरकारले हो होइन, सरकारले ऐन कानुनमा भएको कुरालाई इम्प्लिमेन्टेसन गर्ने कुरामा।
सर, यही मुद्दा हेर्दा हेर्दै कतिवटा सरकारका कति शिक्षा मन्त्री गए आए, तर कसै सबै पार्टीका लगभग काङ्ग्रेस, एमाले, माओवादी सबै मुख्य पार्टीका मन्त्री भइसके नेताहरू, तर कसैले पनि त्यसलाई सुलझाएको त हामीले पाएनौँ।
तर यतिखेर चाहिँ नि ऐनको प्रबन्ध भएको जाने खालको प्रबन्ध चाहिँ छ
होइन, अवस्था यसभन्दा अगाडि पनि यो विषय अत्यन्तै, यसभन्दा अगाडि पनि यो विषय उस्तै पेचिलो थियो।
थिएन, ऐनमा आएको थिएन। अस्थायी शिक्षकको बारेमा यसरी समाधान गर्नुपर्छ भने अहिलेसम्म ऐनमा आएको थिएन, यसरी ऐनमा व्यवस्था भएको थिएन।
आएको थिएन डाक्टर साहब? म
अहिले हामी क्याटेगोरिकल्ली
यस्तो छ, अब यस्तो छ, 63मा केही नेपाल संशोधन ऐन थियो होइन, त्यसमा पनि केही साथीहरू सरहरू आन्दोलनमा हुनुहुन्थ्यो 63मा, हेर्नुहोस् है, त्यो कार्यान्वयन गरेको भएन 63मा त टुङ्गिन्थ्यो नि फेरि।
थियो 2063मा, 63 हो हो, उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो।
त्यति बेला शिक्षक युनियन र शैक्षिक गणतान्त्रिक मञ्च आन्दोलनमा थियो फेरि।
खैर, म एक किसिमको विश्राम पछि आउँछु, अरू थुप्रै सवाल जवाफ छन्। आज शिक्षाको विषय उठान गरेपछि यति विषय आउँछ कि कहाँबाट सुरु गरौँ भनेर म आफै अन्यलमा पर्छु। हरेक ठाउँमा विषय समस्यामा छन्। म एक किसिमको विश्राम पछि आउँछु र अरू विषय प्रसङ्गमा अलिक गम्भीरताका साथ छलफल गर्ने म प्रयास गर्छु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ शिक्षा, राष्ट्रिय शिक्षा दिवस तथा साक्षरता दिवसको सन्दर्भमा हामी शिक्षा नीति कस्तो हुनुपर्छ र नेपालको समग्र शिक्षा अवस्था कस्तो हुनुपर्छ भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ। एउटा गम्भीर छलफलमा छौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ शैक्षिक क्षेत्रको विकास विस्तारमा आज हामी अलिक गम्भीरताका साथ बहस गरिरहेका छौँ। यो विशेष गरी जङ्गबहादुरको पालामा भाषा समस्याबाट सुरु भएको यो विषय आज 1910मा औपचारिक शिक्षा प्रारम्भ भयो र 1990मा एसएलसी पछाडि नेपालको शिक्षाको विकास विस्तार भएको हामी त्यो इतिहास पढ्छौँ। तर आजसम्म हामी 2074 सालसम्म सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकसम्म आइपुग्दाखेरि पनि हाम्रा बसहरू अझै पनि पुरानै छन्। त्यसकारण हामी अब यो जो सिंहदरबारको अधिकार गाउँ स्तरमा पुगेको छ, त्यसै गरी नै गाउँ स्तरमा शैक्षिक अथवा त्यहाँका पिछडिएका वर्ग र सिंहदरबारमा पहुँच नभएकाहरूले पनि अब शिक्षामा पहुँच पाउँछन् कि भन्ने अबको अपेक्षा बस हामी त्यसतर्फ लाने प्रयास गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ यो क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका तीनजना विज्ञ हुनुहुन्छ मसँग। शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल, त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष बाबुराम थापा र त्यसै गरी शिक्षाविद डाक्टर सुमन कोमल तुलाधर। यहाँहरू तिनजनालाई स्वागत छ। अघि हामीले यो अस्थायी शिक्षकको बारेमा अलिक त बहस गऱ्यौँ, बहस पनि धेरै नै भइसक्यो। अब यसलाई थाँती राखेर अब यो दुई शिक्षा नीतिको बारेमा छलफल गरौँ। म डाक्टर तुलाधरबाट प्रारम्भ गर्छु। अब तपाईँले यो विषयमा अलिक लामै अध्ययन गर्नुभएको छ। नेपालमा दुई शिक्षाको अन्त्य चाहिँ अब यो हामी सङ्घीय प्रदेशमा जाँदैछौँ, अब स्थानीय तहसम्म यो राज्य पुग्दैछ सिंहदरबारको, हामी त्यो अपेक्षा गर्दैछौँ। एउटा हुने खानेको, एउटा गरी खानेको, एउटा हुँदै नहुनेको अवस्था छ। यसको अन्त्य हुन्छ अब शैक्षिक क्षेत्रमा?
हुन्छ कि हुँदैन भन्ने कुरा कस्तो हुँदो रहेछ भने हामी कार्य जो काममा लागिरहेछौँ हाम्रो इच्छा शक्ति के हो, हामीले कसरी गर्न सक्छौँ त? अब त दुई थरीको शिक्षा भनेको चाहिँ सबै ठाउँमा चलेर आइराखेकै हो।
म त तिन थरी भन्छु, एउटा हुने खानेको, एउटा हुँदा खानेको, र एउटाले त खानै पाउँदैन, त्यसो त पहुँचै हुँदैन।
हजुर हजुर। मैले अघि भनेको जस्तो जुन 2 घन्टाको क्लास हुन्छ होइन, जसलाई चाहिँ स्कुलै जान पाएको छैन तिनीहरूको लागि तपाईँले भन्नुभएको एकदम सही हो।
अँ हो अँ अँ
यो तिनवटा किसिमको अब त्यो हुन सक्छ कि सक्दैन भन्ने कुरा हाम्रो हातमा छ।
अँ
हामी तिनजना नै भनौँ न यहाँ होइन, एउटा चाहिँ नि हातमा चाहिँ नि यो छ, त्यसैले चाहिँ नि यो गर्न सक्नुपर्छ भन्ने हाम्रो चाहिँ नि एउटा मान्यता हो।
अँ तपाईँहरू तिनैजनाको हातमा छ थोर बहुत, थोर बहुत छ, तपाईँहरूको पनि हिस्सेदार हुनुहुन्छ।
र कस्तो भने सबै यो दुईटा किसिमको भन्दाखेरि एउटा कोअपरेसनको हिसाबमा पनि हामी जान सक्नुपर्छ। कुनै कुनै प्राइभेट स्कुलहरू राम्रो गरिरहेछ भने उनीहरूको मार्फत चाहिँ नि अरू स्कुलहरूलाई चाहिँ नि कपेसिटी डेभलप गर्ने, जुन क्लस्टरको रूपमा जाने, यस्तो किसिमबाट कुनै कपेसिटी चाहिँ नि हामी डेभलप गर्न सक्छौँ कि?
मैले म्याम, मैले ठ्याक्कै तपाईँसँग सवाल जोड्न खोजेको दुई स्तरको विद्यार्थी उत्पादनको कारखाना छ, त्यो कारखानालाई मर्ज गर्न सकिँदैन भन्न खोजेँ मैले।
डेफिनेटली सकिन्छ। त्यो सकिन्छ भन्दाखेरि एगेन हामीले कस्तो स्ट्राटेजी अप्नाउँछौँ त? अब अहिले होइन, यो चाहिँ नि सुरु भइराखेको विवादहरू चलिरहेछ, कस्तो किसिमको।
हामीले त हाम्रै देशको सिद्धान्त अपनायो भने त हामी फेल खान्छौँ।
हजुर,
अब हामीले विकसित देशको कहाँ कुन चाहिँ देशको सिद्धान्त अपनाउँदाखेरि त्यो बेस होला भन्ने मेरो आशय हो। युरोपियन देशहरूमा त्यो राज्यकै दायित्व हुन्छ।
यसो हेर्दाखेरि चाहिँ नि कुनै पनि देशमा चाहिँ नि यो दुईटा सँगै गएको चाहिँ देखिँदैन होइन, तर हरेक देशमा चाहिँ नि आफ्नो सिस्टम हुन्छ, सिस्टम अनुसार चल्छ। जुन कि अब हाम्रो देशमा चाहिँ अलिकति सिस्टम नै इन्डिभिजुअलमा हुँदो रहेछ त्यो सिस्टम भन्ने कुरा होइन, त्यसले गर्दाखेरि भर पर्दो रहेछ।
छैन भन्दा पनि ओहो, प्रणाली त व्यक्तिमा भर पर्छ।
त्यसले गर्दाखेरि हुन्छ कि हुँदैन भन्ने कुरामा साह्रै अन्यल रहेछ के। अब जस्तो एउटा कुरा म इक्जाम्पल दिन के चाहेँ भने भगवान् बुद्धसँग चाहिँ नि के सोध्न आयो भने एकजनाले पुनर्जन्म छ कि छैन भनेर सोध्न आयो होइन। भगवान् बुद्धले छ पनि भन्नु भएन, छैन पनि भन्नु भएन। उहाँले के भन्नुभयो भने यो सलाईभित्र आगो छ कि छैन होइन, सलाईको एक्जाम्पल काटेको छ भनौँ भने त्यसलाई नकोरेसम्म त्यो आगोको छिल्का आउँदैन होइन, छैन भनौँ भने त्यो आगोको छिल्का त्यो जुन नाम र रूपसँगै आउँछ त्यति बेला त्यो छिल्का त आउँछ हो।
पक्कै पनि।
एक्ज्याक्टली हामीले गर्न नसक्ने भन्ने कुरा छैन, गर्न सक्नुपर्छ, तर विदेशको मात्रै सिकेर पनि यसमा हुँदैन जस्तो मलाई लाग्छ। मेरो अनुभवले मैले के भन्न खोजेँ भने एउटा स्कुल त्यहाँ पहिला थियो पनौतीमा होइन, अहिले पनि छ, मालपीको छ नि। पहिला त्यहाँ कस्तो किसिमको गरियो भने सायद यहाँहरूलाई पनि सम्झना होला, त्यो पनौतीको प्राइभेट स्कुल भयो है, त्यो मालपी भन्ने। त्यसले के गर्थ्यो भने छेउछाउको पब्लिक स्कुलहरूलाई एउटा रिसोर्स सेन्टरको रूपमा, इन्फर्मल्ली रिसोर्स सेन्टरको रूपमा काम गरिरहेको थियो। त्यसले कपेसिटी डेभलप गर्ने तिनीहरूलाई ल्याएर, म पनि त्यसमा गएको थिएँ, त्यसैले मैले अहिलेसम्म याद गरेको। त्यो सेन्ट जेभियर्सको फादरलाई ल्याउँथ्यो, कसलाई कहाँ ल्याउँथ्यो, अनि त्यहाँ चाहिँ नि एउटा कपेसिटी डेभलपमेन्ट हुन्थ्यो। मैले देखेको के भने प्राइभेट स्कुलले पनि यस्तो किसिमबाट चाहिँ नि एउटा आफ्नो छेउछाउकोलाई, प्राइभेट स्कुल पनि यहाँलाई थाहा न छ, हामीले चाहिँ नि 1990sतिर एउटा स्टडी गरेका थियौँ वर्ल्ड ब्याङ्कलाई, एउटा म सेरिरमा हुँदाखेरि एउटा स्टडी गरेका थियौँ। त्यति बेला चाहिँ नि हामीले के पाएको थियौँ भने प्राइभेट स्कुल भनेको पनि हातमा गर्न सक्ने मात्रै प्राइभेट स्कुल भनेको जुन अहिलेको स्ट्याटस पाइरहेछ, अथवा पेरेन्ट्सहरूको मिथलाई के भन्छ, मिथ छ नि, त्यो मिथ मेथोलोजी, उनीहरूले सम्झेको कि त्यहाँ चाहिँ स्वर्ग हो, मेरो बालबच्चाले त्यहाँ चाहिँ गुणात्मक शिक्षा पाउँछ भनेर जुन
नेट्स
विश्वास विश्वास विश्वास।
सोचेको छ, विश्वास हो, त्यो चाहिँ नि एउटा चाहिँ मैले त्यो रिसर्च गरिसकेपछि मलाई चाहिँ नि त्यो हट्यो। हामीले काठमाडौँ, भक्तपुर र ललितपुरको तिनवटा जिल्लाको गरेका थियौँ। त्यति बेला के पायौँ त भन्दाखेरि पब्लिक स्कुलमा मोर कपेसिटी भएको अथवा शिक्षा भएको टिचर्सहरू, स्यालेरी पनि वास्तवमा हेऱ्यो भने पब्लिक स्कुलमा राम्रो, प्राइभेट स्कुलमा त स्यालेरी पनि राम्रो, त्यति बेलाको 1990को कुरा गर्दैछु म है, अहिलेको त झन् कुरै नगरौँ होला।
प्राइभेटभन्दा पब्लिक स्कुलमा स्यालेरी राम्रो।
कुनै कुनै एउटा दुईवटा स्कुलहरू हातमा गर्न सक्नेहरूले अलि बढी दिइरहेको रहेछ प्राइभेट भनेर, अरू चाहिँ नि त्यस्तो थिएन। भन्दाखेरि मलाई अहिले पनि के लाग्छ त भन्दाखेरि क्वालिटीको हेऱ्यौँ भने, रिसोर्सको सम्बन्धमा हेऱ्यौँ भने हामीले चाहिँ नि पब्लिक स्कुललाई चाहिँ नि अझ पनि राम्रो गर्न सक्ने र त्यो जुन क्वालिटी एजुकेसन भनेर गुणात्मक शिक्षाको कुरा गरिरहेछौँ त्यसमा ल्याउनको लागि असाध्यै बाटो देखिरहेको छु, विन्डो अफ अपर्च्युनिटी। अनि एकचोटि चाहिँ नि हामी एउटा प्राइभेट स्कुलमा गएको थियौँ।
तपाईँ त्यसो भन्नुहुन्छ अत्यन्तै विश्वासको साथ, हामी फेरि ती बाटा बन्द भएका हुन् कि भन्ने हामीलाई चिन्ता त्यो छ फेरि।
पक्नु छ, मैले त्यही भनेको, मैले अघि भने नि, अब त्यसमा चाहिँ नि काँटीमा चाहिँ नि त्यो काँटीमा चाहिँ नि फायर अथवा आगो छ कि छैन त भन्दाखेरि हामी जस्तोले कसरी काम गरिरहेछौँ त।
ती बाटा नै बन्द भए जस्तो लाग्छ हामीलाई त फेरि।
म एक्जाम्पल एउटा के ल्या भने
त्यो काठीको आगो बल्छ कि बल्दैन, त्यो बारुदमा बारुद ओसिसके जस्तो लाग्छ हामीलाई त।
हो त्यो नओसाउने त काम हामीले गर्नु पर्यो नि त। मैले त्यही भनिरहेको छु, गर्नु पर्यो।
तपाईँको दायाँ बायाँ हुनुहुन्छ, उहाँलाई अलिक बढी सुनाउनु पर्छ।
हो, मैले के भनिरहेको छु भने एउटा प्राइभेट स्कुलमा हामीले सोध्यौँ प्रिन्सिपलसँग, who are you accountable to, होइन, यो तिम्रो स्कुल किन राम्रो चलिरहेछ, प्राइभेट बोर्डिङ स्कुल भन्छ नि त।
प्राइभेट सेक्टरको एउटा स्कुललाई बोर्डिङ स्कुल भनौँ न एउटा,
सोद्धाखेरि उसले के भन्यो भने I am accountable to parents रे। अब यो पोलिटिकली करेक्ट हो कि होइन थाहा छैन, I am accountable to parents भन्दाखेरि उसले के खोज्ने भयो त भन्दाखेरि प्यारेन्टलाई कसरी खुसी पार्ने त, प्यारेन्टलाई खुसी काम गरिदियो।
अभिभावकमा निहित हुन्छ। अभिभावकको निड जे छ त्यो अनुसार उसले काम गर्छ, नभए
अब त्यही क्वेसन तपाईँले चाहिँ नि अब होइन Thapa sir, with all due respect, अब हाम्रो पब्लिक स्कुलमा गएर कुरा गऱ्यौँ भने अकाउन्टेबल के छ?
म यही म म्याम यही सवाल म डाक्टर साहबलाई राख्छु। अब यो चाहिँ सामुदायिक सरकारी स्कुलले पनि त्यो स्कुलका शिक्षकले पनि त्यो आत्मसात गरिदियो भने त सम्भावना अझै रहेछ नि त। हामीले सिद्धियो, सामुदायिक विद्यालय खत्तम भयो, अब केही पनि छैन, न पूर्वाधार छ, न विद्यार्थी छन्, न शिक्षक त्यति गुणस्तरीय छन् भनेर हामी जति चिन्ता गर्छौँ अझै पनि आशा गर्ने ठाउँ चाहिँ रहेछ। अब यो परिवर्तित व्यवस्था अनुसार हामी पनि परिवर्तन हुँदाखेरि अलिक बेस हुन्छ कि?
अब यस्तो भयो, यसलाई हेर्ने दृष्टिकोण हो।
थापा सर, म तपाईँसँग आउँछु, यो सवाल तपाईँलाई पनि राख्नुपर्छ।
नेपालमा तपाईँ यसमा चाहिँ कस्तो छ भने नेपालमा आजको मितिमा पनि हेर्ने हो भने मोर देन 83% चाहिँ अहिले पनि पब्लिक एजुकेसनले सर्भिस दिइरहेछ। More than 83% of the यो टोटल इनरोलमेन्टको मानौँ न, अब तपाईँको मानौँ 75 लाख हाम्रो स्टुडेन्ट छ भने पनि काउन्ट
पपुलेसन या
करिब लगभग 1 करोडको हाराहारीमा छ।
गरौँ, हेर्नुहोस् है। त्यसो भएको हुनाले कहिले कहिले यो बहस अलिकति हामीले अलि फरक ढङ्गले पनि हेर्नुपर्छ कि। अब प्राइभेट स्कुल 34,000 स्कुलमध्ये 6,000 छ, 6,000को 10% चाहिँ बिग साइजका छन्, 50% नर्मल छन्, एनदर 40% मैले रफली भनिरहेको छु, एनदर 40% बिलो the standard छ, त्यो उहाँहरूले पनि स्वीकार्नुहुन्छ। तर हामी हरेकले मुद्दा के गरिरहेछौँ भने 83%को बहस कसैले पनि गर्दैन। हेर्नुहोस्, अचम्म छ यो। तपाईँहरूलाई पनि के छ भने मिडियाको साथीहरूलाई पनि प्रिन्ट होस् कि अनियर होस् कि जोसुकै होस् कि, अब यो सुन्ने बुझ्ने बुझाउने अब त्यही वर्ग जस्तो लाग्छ कि मिडल क्लासको जुन एउटा हरेकमा मध्यम वर्गको भएको हुनाले हामीले होल त्यही भाषा बोलिरहेछौँ है।
मध्यमार्गी क्लासले जे भन्छ त्यही नै बुझ्ने सुन्ने काम।
अहिले पनि पब्लिक स्कुल राम्रा पनि छन्, पब्लिक स्कुलले राम्रो सर्भिस गरेका पनि छन् है, हेर्दा राम्रो पनि गरिरहेछ।
छन् छन्। एसएलसीको परिणाम हेर्दाखेरि पनि गरेका देख्छौँ हामी।
फेरि एउटा के नेपालमा के स्टडी भएको छैन अहिलेसम्म भने पब्लिक स्कुलबाट पास गरेको विद्यार्थी कहाँ गएको छ र प्राइभेट स्कुलबाट पास गरेको विद्यार्थी कहाँ गएको छ भन्ने चाहिँ भएको छैन। 11मा गएपछि हेर्नुहुन्छ भने साइन्स पढ्दा पब्लिकबाट आएकाले पनि पढेकै छ, हेर्नुहोस् है, त्यो नम्बरमा त्यत्रो धुन्दा नै फरक पनि छैन।
पढाएको छ।
मेडिकल एजुकेसनमा छात्रवृत्ति पाउनेलाई मानक मान्ने हो भने त्यहाँ पनि पब्लिक स्कुलको राम्रै सेयर देखिन्छ, त्यो रिजर्भेसन छोडेर हेर्ने हो भने। त्यसो भएर मेरो आग्रह के छ भने नेपालमा हामीले बहस सिर्जना गर्नु पर्दा राम्रा पनि एक्जाम्पल दिने, बिग्रेकाको पनि ठिक छ ल्याउनुपर्छ है। अहिले पनि त भ्यालीमा हामी भ्यालीभित्रै गन्यौँ भने, जस्तो म त उहाँको स्कुलमा गएँ, उहाँ अगाडि भएर भनिनँ मैले, हामीले यहीँ नाम लिएर गन्ने हो भने पनि त 20औँ विद्यालय छन् नि त, जहाँ भर्ना नपाएर बसिरहेको छ, त्यो चाहिँ प्राइभेटभन्दा कमजोर त छैन।
छन्।
त्यस कारण मकसद छलफल के हो भने त्यो मेजोरिटी अफ the त्यो जुन लार्ज सेक्सनलाई सर्भ गर्ने अहिले पनि पब्लिक हो र भोलि पनि पब्लिकै रहन्छ।
र तपाईँको प्रश्न चाहिँ दुईवटा रहन्छै रहँदैन भन्दा दुईवटा रहन्छ, संसारमै रहन्छ।
रहन्छ।
रहन्छ त्यो।
तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु, एउटा किताब भन्छु, मैले ठ्याक्कै डेट बिर्सेँ, मार्क ब्रे भन्नेले 2011-12तिर जस्तो लाग्छ the shadow education भन्ने एउटा किताब लेखेको छ। संसारमा पब्लिक एजुकेसन राम्रो भएको सिङ्गापुर मानिन्छ। त्यहाँ पनि प्राइभेट ट्युसनको फी, उनकै किताब रिफर गर्ने हो भने $1 बिलियन एउटा आर्थिक वर्षमा $1 बिलियन बढी चाहिँ प्राइभेट ट्युसन पढ्दाखेरि हामी आखिरमा त्यो ट्युसन पढ्ने र अहिले प्राइभेट स्कुल जाने त both are private provision of education हो कि।
त्यो त निजी क्षेत्रलाई नै प्रोत्साहन गर्ने।
हेर्नुहोस् है, सिङ्गापुर जस्तो पब्लिक सिस्टम राम्रो भएको ठाउँमा नि प्राइभेट ट्युटरिङ चल्दो रहेछ, अन्त मुलुकमा पनि चल्यो
50 वर्षको शिक्षाको 50 वर्ष त भन्यो उनीहरूले शिक्षाको लागि समय दिएको, जसरी उनीहरूले देशलाई 50 वर्षमा बनाए त्यो अनुसार नै शिक्षालाई पनि सँगै लिएर गए।
होइन, हामी जस्तै जस्तै हो। त्यस कारण हाम्रो पनि अहिले एउटा कुरा के स्वीकार्नुपर्छ भने, सबैमा मैले भन्दिनँ, त्यो एकाउन्टेबिलिटी जुन छ नि टिचरको, म्यानेजमेन्टको, अलिकति प्राइभेट म्यानेजमेन्ट खोजिया छ कि स्कुलले अहिले चाहिँ।
एक्ज्याक्टली।
स्कुलले अहिले के खोजिया छ हाम्रो पब्लिक स्कुलले भने थोरै प्राइभेट म्यानेजमेन्ट खोजिया छ, हेड टिचर बलियो खोजिया छ है।
खोजेको छ।
हेड टिचर बलियोमा अब हामीले के बिर्सन हुन्न भने हामी कुन परिवेशमा हुर्किरहेछौँ, कुन परिवेशमा बसेका छौँ, सामाजिक आर्थिक अवस्था कस्तो छ, राजनीतिक अवस्था कस्तो छ। शिक्षा ऐन बनाउने क्रममा चाहिँ हामीले चाहिँ हेड टिचर बलियो बनाउनुपर्छ भनेर लयौँ, सर्वसँग सहमति नै गरेर लिएर गयौँ हामी, किन मेजर स्टेक होल्डर हो टिचर। तर के भइदियो भने हामीले त्यसलाई बुझाउन सकेनौँ, हामी गभर्नेन्समै रहेको अरू पाटोलाई बुझाउन नसक्दाखेरि किन चाहियो यो भन्यो। केही समय त गाह्रो भयो, आखिरमा जवाफ त शिक्षा मन्त्रालयले दिनुपर्छ। अहिले पनि प्राइभेट स्कुलमा तपाईँले राम्रा गरेका स्कुलमा हेर्ने हो भने हेड टिचर बलियो हुनुहुन्छ, व्यवस्थापन टिम छ त्यहाँ, हेड टिचरले अलिकति एकाउन्टेबिलिटीको मेकानिजम छ। यो दुईवटा तिनवटा कुरा गर्ने हो भने जुन उहाँकै स्कुलमा गए पनि देखिन्छ। म गएँ कि त्यहाँ, किन अगाडि नै गएको हुनाले भने
तिनवटा मुद्दामा चासो राख्नु पर्यो। एउटा व्यवस्थापनमा चुस्त दुरुस्त, एउटा गुणस्तरीय शिक्षकको पनि अभाव हामी देख्छौँ, र अर्को थोर बहुत राजनीतिक कारण पनि छन्, अलिअलि पोलिटिसाइज पनि छ।
हामी निरन्तर लागिरहेछौँ त्यसमा। हजुर, शिक्षक यस्तो छ, शिक्षक पनि मैले यहाँनिर तपाईँलाई होइन राजनीति त हेर्नुहोस्, मैले यो किन यो फेरि लामो लाइभमा किन धेरै कुरा गरौँ भनेर राजनीति भनेको मान्छेलाई अलग गर्नै सकिँदैन।
सकिँदैन, मुलुकको मूल नीति राजनीति जानी जोडिन्छ।
हामीलाई चाहिएको कमिटमेन्ट हो, हेर्नुहोस् हामीलाई चाहिएको कमिटमेन्ट हो। त्यो आएको मान्छेले फुल टाइम दिएर पढाओस् भन्ने हो, त्यो प्रतिबद्धता चाहिएको छ हामीलाई टिचरको है, डेडिकेसन चाहिएको छ त्यहाँ।
प्रतिबद्धता चाहिएको छ।
त्यस कारण यो अहिले बहस गर्दै गर्दाखेरि यो चाहिँ गतिलो मान्छे ल्याएर गरेन भने त त्यो पनि काम लाग्दैन नि। कमजोर मान्छे रहेछ गर्ने बनायो भने पनि त सधैँलाई बन्ने हुन्छ नि त। त्यस कारण त्यो बहस पनि अलिक फरक ढङ्गले हेर्नुपर्छ।
कमजोर म्यानेजमेन्ट हुँदाखेरि निजी क्षेत्रका स्कुलहरू पनि बन्द भएका छन् नि।
महत्त्वपूर्ण विषय चाहिँ म्यानेजमेन्ट हो, एकाउन्टेबिलिटी हो र कमिटमेन्ट कसरी गर्न सकिन्छ, कसरी जगाउन सकिन्छ भन्यौँ भने पब्लिक एजुकेसन म के मान्दिनँ भने म तथ्याङ्क सहित छलफल पनि गरौँला अर्को कुनै बेला।
ए पक्कै पनि। पक्कै पनि।
त्यो नेपालको पब्लिक एजुकेसन ध्वस्त नै भएर प्राइभेट सिस्टमले एकदमै ट्रमेन्डस ग्रोथ गर्यो भन्ने छैन। 2002देखि अहिलेसम्म पनि 15 वर्षको इतिहास हेर्ने हो भने सेयर चाहिँ 5-6% थियो होला 2002मा, 15 वर्षको बिचमा चाहिँ तपाईँ 16-17%मा आएर रोकिएछ। हामीले होइन, हामीले प्राइभेटलाई बेठिक भनिरहेको छैनौँ, किन कानुनले दिएको अधिकार प्रयोग गरिरहेछ, त्यसलाई पनि नियमन गर्नुपर्छ। हाम्रो कन्सर्न सबै नियमनमा बस्नुपर्छ र पब्लिक सिस्टम पनि एकाउन्टेबल र गुणस्तरीय हुनुपर्छ भनेर मैले जुन अहिले तथ्याङ्कको हिसाबले गरेँ नि 83% हेर्दाखेरि त्यसले कहिले कहिले यो पाटो पनि ल्याइदिउँ कि।
पक्कै पनि डाक्टर साहब, अब यही विषयमा तपाईँ अर्को सवाल पनि जोड्छु म। अब हामी सङ्घीयतामा गइसकेका छौँ, यो हामी जुन केन्द्रीकृत व्यवस्थामा छौँ शिक्षाको, त्यसलाई अब हामी विकेन्द्रीकरणतर्फ लागिसकेर त्यो छलफल हामीले प्रारम्भ गरिसक्यौँ। के के छ अहिले, कसरी जाँदैछ?
अब राष्ट्रिय बहसमा एउटा कुरो बुझाउन हामीले पनि के सकेका छैनौँ भने शिक्षा तल गयो, त्यहाँ दुईवटा प्रश्न छ कि त्यहाँनिर हेर्नुहोस्, शिक्षा तल गयो त्यसमा विमति छैन, के माथिकाको जिम्मेवारी नै छैन त, सङ्घको जिम्मेवारी भएन भने हेर्नुहोस् है।
हामीले सिधा हेर्दा त्यसरी नै हेर्छौँ। छैन। अहिले देखिएको खाडलै त्यही नै हो नि।
त्यस कारण मैले विश्लेषण गरेर हेर्दा जुन हामीले केन्द्रीय तहमा बुझाउन अहिले पनि सकेका छैनौँ, हाम्रो सङ्घीयताको शिक्षाको सवालमा कोअपरेटिभ मोडलको छ। हेर्नुहोस्, स्थानीय तहले गर्ने जिम्मा त्यहाँ त्यसमा क्वेसनै छैन है, केही प्रदेश तहले गर्नुपर्ने छ, समन्वय गर्नुपर्ने कामहरू, प्रादेशिक रूपमा हेर्नुपर्ने नीतिहरू, करिकुलमका कुराहरू, स्ट्यान्डर्डहरूको कुरा, स्तरीकरणको कुराहरू प्रदेश तहमा छ। राष्ट्रिय दायित्व राष्ट्रिय त हुन्छ होला नि केही शिक्षामा, त्यो त राष्ट्रले केन्द्रले हेर्नुपर्ने भयो नि त है।
एउटा मूल त हुन्छ नि, स्रोत त हुन्छ, मूल हुन्छ।
अनि स्रोत पनि त दिनु पर्यो नि त। भनौँ न, म जन्मेको गाउँपालिकाको कमाउने स्रोत केही छैन, यहाँ काठमाडौँमा बसेर भन्दा बेसगरी आफै जम्मा गर्छ, गरिब भाटा ट्याक्स कति उठ्छ र भने
छैन भन्छ, तर पाल्नु त केही समय त यो हुन त विज्ञहरूले भनेका छन् यो 5 वर्ष त सिंहदरबारले पाल्नुपर्छ स्थानीय तहलाई भनिरहेछन्।
होइन। त्यसो भएर सङ्घको दायित्व केन्द्रीय नर्म्स, मापदण्ड, नीतिहरू मुलुकलाई एउटा भोलि यहाँबाट प्रोडक्ट भएको आउटपुट त अन्त पनि बिग्न पर्छ होला नि त।
पर्छ पर्छ।
केन्द्रीय मापदण्ड त्यो हुनु पर्यो, सङ्घको प्रादेशिक रूपमा प्रादेशिक तहमा हुनु पर्यो।
अँ
जस्तो मलाई सोध्नुहुन्छ भने शिक्षक व्यवस्थापन, यो मेरो नितान्त व्यक्तिगत विचार हो, शिक्षक व्यवस्थापनको पाटो जुन नियुक्ति, भर्ना, सरुवा, बढुवाको प्रदेशभन्दा तल जाँदाखेरि त्यति व्यवहारिक र फिजिबल देखिँदैन कि यो मुलुकमा 744वटा शिक्षक सेवा आयोग बनेर त्यहाँ शिक्षक छान्न सम्भव होला?
अँ अँ उम्, उम्,
अहिले कुरा गर्दा त 744 ठाउँ शिक्षक छानिन्छ भन्न सकिन्छ होइन?
सकिन्छ।
त्यो त एकदमै राम्रो पनि हुन्छ अहिले यहाँ कुरा गरिराख्दाखेरि,
अँ 744लाई हामीले स्थानीय सरकार भनिरहेछौँ, सरकार नै भनिरहेछौँ हामीले।
होइन? सरकार त हो नै। त्यस कारण शिक्षकको बारेमा कुरा गर्ने हो भने 7वटा प्रादेशिक तहमा शिक्षकको जुन छान्ने, रिक्रुट गर्ने सिस्टम डेभलप गर्न सकिएन भने अनि त्यसको असर के छ भने छुट्टा छुट्टै शिक्षकले छान्यो भने सिस्टमले छान्दा गुणस्तर त छुट्टै हुन सक्ला।
अँ अँ अँ
744वटामै भोलि ल कसले भन्ने नि, मैले यो सार्वजनिक रूपमा बहस गर्नुपर्ने भएको छ। हामीले अहिले प्राथमिक तहको शिक्षकको योग्यता 12 कक्षा भनेका छौँ।
पक्कै नै, मैले त्यस कारण सवाल जोडेको हुँ। अँ अँ
भोलि त गभर्नेन्सको हिसाबले त स्थानीय तह नि बलियो छ होइन?
अँ
स्थानीय तहले होइन मैले ब्याचलर गरेको मात्रै राख्छु भन्दा त राम्रै होला, त्यहाँ रोजगारी के हुन्छ दोस्रो कुरा होला होइन?
अँ
हामी कहाँ त 10 कक्षा पास गरेको टिचर राख्नुपर्छ भन्यो भने दिने कि नदिने? त्यो हुन्न भन्ने कसले?
त्यहाँको परिस्थितिलाई कसरी मूल्याङ्कन गर्ने भन्ने सवाल उठ्यो।
होइन, त्यो हुन्न भन्ने कसले? त्यो त केही न केही त चाहिन्छ होला नि त।
अँ अँ
त्यो त जस्तो अहिले यहाँ बसेर चाहिँ एकदमै सबै बन्छ भन्ने जस्ता मापदण्ड, नर्म्स, अफिसर जागिर खाने योग्यता त सबै ठाउँ एउटै होला नि त न्यूनतम त हो।
अँ
त्यसो भएर मेरो आग्रह के छ भने सङ्घीयतामा जाँदै गर्दा हामीले शिक्षाको सन्दर्भमा एउटा कोअपरेटिभ मोडल चाहिँ प्रयोग गर्नुपर्छ। कोअपरेटिभ भनेको सङ्घले मापदण्डहरूको कुरा गर्नु पर्यो।
मैले त्यही सवाल जोड्दैछु, मन्त्रालयले त्यस्तो कुनै मोडल तयार गर्दैछ?
होइन, यस्तो छ, मन्त्रालयले बनाएको छ। अब अहिले त कस्तो हुन्छ भने फेरि हामी पनि त काम गर्ने ह्युमन बिइङ हो।
अँ अँ
अहिले जोसुकैलाई सोध्नुहोस्, हरेकले आफ्नो टेरिटोरी एक्सपान्ड गर्न खोज्छ कि कति हामी पनि, अनि हामी पनि कति व्यवहारिक नहौँला, कति काम तल जानु पर्थ्यो त्यहीँ कर्मचारीले बसेर बनाउँदाखेरि हामी त्यहीँ राख्नुपर्छ भनौँला।
सक्छ, अलि फराकिलो दायरा खोज्छ। अँ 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 अँ
यो कतिपय आउटसाइडरले, विज्ञले पनि भन्नुपर्छ कि मर्का त्यहाँकाको सुन्न पर्यो, आउटसाइडरले बोलिदिनु पर्यो।
अँ
जस्तै मैले एउटै क्वेसन राख्न चाहन्छु, पाठ्यक्रमको बारेमा के हुने त?
अँ
केन्द्रीय नेसनल फ्रेमवर्क संसारको जुन मुलुकमा गए पनि एउटा राष्ट्रिय मानक त केही हुन्छ। त्यो चाहिँ मैले बोल्दा शिक्षा मन्त्रालयमा राख्न खोज्यो भन्ने अर्थ लाग्छ है।
अँ अँ
आउटसाइडर विज्ञले बोलिदियो भने ए यो चाहिँदो रहेछ कि
यो चाहिँ सबैको दायित्व भित्र पर्न सक्छ एउटा स्वतन्त्र व्यक्तिले बोल्दाखेरि।
हुँदो रहेछ कि भनेर मोडल छ। मैले व्यवहारिक रूपमा भन्नुपर्दा मोडल हामीले बनाएको छौँ, तर त्यही नै किन हामीले एकाङ्की रूपमा हेऱ्यौँ गभर्नेन्सको त
तपाईँहरू कस्तो कस्तो खालको मोडल बनाउँदै हुनुहुन्छ? किनकि अब सङ्घ, प्रदेश र स्थानीय तीन तहको हुनुपर्छ।
सर्टमा भन्नुपर्दा हाम्रो मोडलमा के हो भने नर्म्स, मापदण्डहरू, जस्तो अघि मैले शिक्षाको कुरा गरेँ नि, न्यूनतम मापदण्ड चाहिँ थ्रु आउट the country एउटै हुनुपर्छ।
अह
न्यूनतम केन्द्रले गर्न सक्ने त्यो हामीले अहिले जुन लेखिरहेछौँ है, प्रमाणीकरणका कुराहरू केन्द्रले गर्नुपर्छ।
न्यूनतम मापदण्ड। अँ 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 अँ
जस्तो 12 कक्षा पास गरेपछि दिने सर्टिफिकेट चाहिँ के त भन्दा त्यो केन्द्रले एउटा मानक हुनु पर्यो।
केन्द्रले गर्नुपर्छ। त्यो भोलि प्रदेशले दिन सक्ने, स्थानीय तहले दिन सक्ने भयो भने के हुन्छ?
होइन, सबै स्विजरल्यान्डको सङ्घीयता 700 वर्ष पुरानो रे, त्यहाँ पनि कहीँ न कहीँ सङ्घको रोल रहँदो रहेछ यस्ता मानकहरूमा है।
कति व्यवहारिक हुन्छ भन्ने सवाल उठ्यो। अँ अँ
भोलि त्यो हाम्रो अवस्था आउँछ, त्यो अहिले भनेको आइडियल सिचुएसन हुन्छ, भोलि पक्कै आउँछ त्यो हरेकले, किनभने त्यहाँ चाहिँ सबैले कम्पिटिसन एउटा राम्रोको लागि कम्पिटिसन गरेर यो गरौँ भन्ने दिन आउन सक्छ।
अँ
अहिले त हामी त युनिटरीबाट फेडरलतिर गएको हुनाले केही मानक
त्यही पनि हामी भर्खरै जाँदैछौँ, अब त्यसको प्र्याक्टिसै हामीले अँ
कुराहरू, र मैले अस्ति पनि ललितपुरको जनप्रतिनिधिहरूसँग एउटा छलफल कार्यक्रम थियो, केही मैले कस्तो देख्छु भने केही कामहरू स्थानीय तहले आजको भोलि नै गरिहाल्छ, गर्न सक्छ।
अँ अँ सक्छ।
जस्तो विद्यालय अनुमतिको दिने काम हामीले गर्न बन्द गऱ्यौँ, मन्त्रालयबाट दिँदैनौँ, तुरुन्तै गर्न सकिन्छ।
अँ त्यो स्थानीय तहले दिन्छ, सक्छ। अँ
अब केही कामहरू केन्द्रले छोड्दै जानुपर्छ क्रमशः, करिकुलमै बनाउने काम पनि त तल
स्थानीयले प्र्याक्टिस गर्दै जानुपर्छ।
विज्ञ चाहियो नि त, तल विज्ञ भएर करिकुलम बनाउनु पऱ्यो नि। यहाँको काठमाडौँको मान्छे गएर बनाइदिएर, कन्सल्टेन्ट गएर बनाइदिएर त करिकुलम त सधैँ सस्टेन हुँदैन नि त, कति चल्छ कसले बनाइदिने भन्ने कुरा आउला नि त।
पक्कै पनि सक्दैन। कति चल्छ भन्ने सवाल उठ्छ फेरि त्यहाँ। अँ कसले बनाइदिने, कहिलेसम्म बनाइदिने?
त्यसो भएर कि शिक्षाको अधिकार मात्रै कुरा गरिरहेको छु मैले, केन्द्रले छोड्नुपर्छ क्रमशः र स्थानीय तह र प्रदेशको क्षमता बढाउँदै त्यहाँबाट गर्दै गएपछि यो सहज हस्तान्तरण हुन्छ।
अँ अँ बिस्तारै बिस्तारै क्षेत्र अधिकार फराकिलो बनाउँदै लानुपर्छ।
अलि अलि फास्ट पनि गर्नुपर्छ, तर क्षमता पनि बढाउँदै जानुपर्छ।
अलिक छिटो गर्नुपर्छ, किनकि तल्लो स्तरले अलिक चाँडो
जस्तो अहिले हामीले स्कुल अनुमतिको चाहिँ केन्द्र शिक्षा मन्त्रालयबाट रोक्यौँ, त्यो फाइल मन्त्रालय आउनु पर्थ्यो,
त्यो रोकिसक्यो। अँ त्यो स्थानीय तहबाटै हुन्छ।
स्थानीय तहबाटै दिनुपर्छ विद्यालय अनुमतिको।
तर त्यो पनि अब कति व्यवहारिक हुन्छ, भर्खरै बनेको छ स्थानीय तह, भोलि त्यसले पनि प्रारम्भ चाहिँ गर्नुपर्छ।
होइन, सुरु गर्नु पर्यो, नर्म्स मापदण्डहरू बनाउनु पर्यो।
तर त्यसको अलिक वैज्ञानिक, अलि विश्वसनीय मापदण्ड त बन्नुपर्छ, अलि व्यवहारिक कति हुन्छ।
भएन, त्यसलाई त प्रयोग गर्नु पर्यो नि त।
म तपाईँसँग आउँछु डाक्टर साहब, अब मैले थापा सरलाई नै सोधेँ, अब तपाईँहरू पनि त त्यो अनुसार परिवर्तन हुनु पर्यो नि त।
कुन कुन सेक्टरमा परिवर्तन हुन पर्छ भन्ने कुरा यहाँको अपेक्षा हो नि।
जसरी सङ्घीयता, जस्तो यो सङ्घीयताको मोडलमा हामी गएका छौँ, त्यो अनुसार तपाईँहरूको मानसिकता पनि सङ्घीय मोडल जानु पर्यो।
हजुर
अब हामी निजी क्षेत्र र अब यो के अरे प्राइभेट र पब्लिकको त्यसमा पनि अब तपाईँहरूले पनि अलि राजनीतिकरणलाई कम गरिदिनु पर्यो होइन, त्यो नै आवश्यकता छ, किन अब समयअनुसार तपाईँहरू पनि परिवर्तन हुनु पर्यो।
हजुर हजुर। ए अनि समयअनुसार त माउन्टेन टेलिभिजनमा पनि परिवर्तन हुनु पर्यो, वान इन्डिभिजुअल पनि परिवर्तन हुनु पर्यो। समयले के अपेक्षा गरिरहेको छ त्यसअनुसार जानुपर्छ।
पक्कै पनि। अँ अँ
समयको गतिअनुसार चल्न सक्यो भने त्यो फेल खान्छ होइन।
अँ
तपाईँले दुईवटा कुरा सोध्नु भएको छ। एउटा चाहिँ मुलुकमा दुई तिन खालको शिक्षा प्रणाली छ भन्ने कुरासँग मेरो विमति छ, किनभने नेपालमा एउटै मात्रै राष्ट्रिय करिकुलम छ।
अँ
त्यो करिकुलमलाई पाठ्यपुस्तक मार्फत क्लासरुममा डेलिभरी गर्ने निकायहरू चाहिँ फरक फरक होलान्, तर करिकुलम त एउटै मात्रै नेसनल करिकुलम छ नि त होइन।
अँ
अब दार्शनिक रूपले हेर्ने भने साम्यवादी मुलुक सोच्ने सरकारले कसरी बनाउँछ, शिक्षाको प्रबन्ध कसरी गर्छ, पुँजीवादीहरूले कसरी गर्छन् भन्ने कुरा फिलोसफिक दर्शनबाट गर्ने एउटा पाटो छ, म त्यता गइनँ।
अँ
तर नेपालले सैद्धान्तिक रूपले र प्रणालीमा उसले जे कुरा राखेको छ त्यसको डेलिभरी गर्ने कुरा मात्रै प्राइभेट र पब्लिकमा अलिअलि फरक होला। तर यहाँ दुई खालको प्राइभेटको छुट्टै शिक्षा प्रणाली छ होइन, सामुदायिकको छुट्टै छ भन्ने कुरामा हामीले त्यसरी सोच्नुहुन्न। एउटै करिकुलममा आधारित भएर होइन, त्यही यहाँ मेरो कुरा सुन्नुहोस्, त्यो करिकुलममा आधारित भएका पाठ्यक्रमहरूलाई क्लासरुममा डेलिभरी गर्ने कुरा र म्यानेजमेन्ट गर्ने कुराहरूमा तलमाथि होला।
त्यस अँ अँ अँ
त्यो यो मेरो कुरा सुन्नुहोस् होइन, तलमाथि होला भनेको विद्यालय स्तरमा एक खालको होला, महाविद्यालय स्तरमा अर्को खालको होला, विश्वविद्यालयमा अर्को खालको होला।
आज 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 त्यही तलमाथि हुँदा त समस्या यस्तो आएको छ नि। त्यही अँ अँ
त्यो खाल खालको हुनुमा चाहिँ राज्यको विशेष ध्यान नपुग्नु हो। जस्तो सामुदायिक विद्यालयमा ऐसरले भन्दै हुन्थ्यो प्रवक्ताज्यूले, उहाँको कुरासँग मेरो समय छ।
अँ अँ
सामुदायिक विद्यालयको प्रबन्ध म्यानेजमेन्ट भनेको साइन्स पनि हो, आर्ट पनि हो। म्यानेजमेन्ट गर्ने सिलसिला र त्यो म्यानेजमेन्टबाट उत्पादन भएको शक्तिहरू, उत्पादन भएको वस्तुहरू चाहिँ राज्यको आमूल परिवर्तन रूपान्तरण निर्माण कार्यमा कहाँ कहाँ लागू भएको छ भन्ने कुराको कसैले हेक्का राखेको छैन, कसैले सर्वे गरेको छैन। एउटा तपाईँलाई सर्वे म बताउँछु। 68 सालमा शिक्षक सङ्गठनले, म त्यतिखेर महासचिव थिएँ, हामीले विचार गऱ्यौँ हामीले उत्पादन गरेका शक्तिहरू कहाँ कहाँ जान्छन् त, कस्तो रूपले व्यवस्थापन भएको छ, खरदारमा के छ, सुब्बामा के छ, किन खरदार भनेको एसएलसीको कुरा भयो नि, सुब्बामा के छ, सेक्सन अफिसरमा के छ, त्यस्तै गरी सेकेन्ड लेफ्टिनेन्टमा के छ, एएसआई भन्छ जसलाई हामी असै भन्छौँ, त्यसमा के छ, त्यस्तै गरी लोकसेवा आयोग दिएर जानेहरूको माथिल्लो तहसम्म कसो छ भन्ने हेर्दा हामीले 80% छ।
अँ अँ हो अँ एसएलसी अँ अँ अँ
हुन त त्यस दिनको हाम्रो त्यो एक वर्षको सर्वेले गरेको कुरा नै सबै फाइनल हो चाहिँ म भन्दिनँ। अधिकांश ठाउँमा 80देखि 85% जनशक्तिहरू चाहिँ तलदेखि माथिसम्म प्राविधिक तहमा पनि यो स्कुलले प्रोडक्सन गरेको उत्पादन चाहिँ त्यहाँ पुगेको छ।
कसले नेतृत्व गरेको छ पब्लिक स्कुलले?
पब्लिक स्कुलले 80देखि 85, म यो सार्वजनिक मिडियामा बोल्दैछु, शिक्षक सङ्घको पनि म अध्यक्ष हुँ, सार्क टिचर्स फेडरेसनको पनि अध्यक्ष हुँ।
अँ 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 80% पब्लिक स्कुलले नेतृत्व गरेको छ।
80देखि 85% यसको अर्थ पब्लिक स्कुलले के अरे प्राइभेट स्कुलले उत्पादन गरेका शक्तिहरू चाहिँ नाकाम छ म भन्दिनँ, तर तथ्यले त्यो देखायो होइन।
अब तथ्यले त्यो देखायो, तर एउटा यहाँ जोड्छु। अँ अँ
त्यसै म तपाईँलाई फेरि म भन्दैछु, त्यसैले पब्लिक स्कुल जुन क्वालिटीका साथ जुन भोल्युममा छ त्यस भोल्युम अनुसारको प्रदर्शन गर्न नसकेको कुरामा कसले हो?
अँ
शिक्षकले हो, जिल्ला शिक्षा अधिकारीले हो, डिरेक्टरले हो, प्रमुख होइन कसले हो?
थापा सर, तपाईँ ठ्याक्कै ठिक ठाउँमा आउनुभयो।
उहाँहरूको ध्यान पुगेन भन्ने कुरालाई सहमति गर्न सकिन्छ।
म त्यहीँ सोध्छु। अब आज पब्लिक स्कुल नेतृत्व गरेको ठाउँको नेतृत्व कस्तो छ होइन?
तर
अब प्राइभेट सेक्टरमा, अब प्राइभेट स्कुलबाट आएकोले अब नेतृत्व गरेको अवस्था छ, त्यहाँ र त्यहाँको नेतृत्व क्षमता कस्तो छ, आज डिबेट यसमा छ क्या। आज सरकारी कार्यालयहरूमा पब्लिकले नेतृत्व गरिरहेछ, प्राइभेट कार्यालयमा प्राइभेट स्कुलले नेतृत्व गरिरहेछ, आखिर त्यही नै छ नि।
होइन ठिक छ हो, होइन त्यति मतलब बुझेँ।
अब त्यसको गुणस्तरीयतामा, त्यसको काम गर्ने शैलीमा, त्यसले दिने सर्भिसमा कति फरकता छ, अलि हामीले अलिक त मापन गर्न खोजेको विषय चाहिँ यो हो।
अब यसलाई चाहिँ थप रिसर्च गर्नुपर्छ होइन, तर म बुझेँ
रिसर्च होइन, तथ्यले नि त्यही देखाएर होइन। मैले यो यसलाई मैले निकममा भन्न चाहिँ खोजेको होइन, तर पनि आखिर परिणामले त त्यही देखाइरहेछ हो।
हो। अब त्यो परिणाम पनि केमा हेर्ने? एसईको परीक्षालाई मात्रै हेर्ने अथवा ब्याचलरको र होइन महाविद्यालय र मास्टर डिग्रीको रिजल्टलाई मात्रै हेर्ने, कसरी हेर्ने र त्यो हेरेर त्यसको इम्प्लिमेन्टेसन कसरी मुलुकको निर्माणमा भएको छ भन्ने कुरालाई पनि नहेरिकन त्यो उसले A+ ल्यायो भन्ने कुराकै आधारबाट हामी त्यसलाई निर्कुलमा पुग्नु हुँदैन होइन।
त्यसले अँ अँ
त्यसैले म तपाईँकै प्रश्नलाई व्यवहारिक रूपले के कुरामा तान्न खोजिरहेको छु भने, ठिक छ, सामुदायिक विद्यालयहरू तुलनात्मक रूपले जुन भोल्युममा सामुदायिक विद्यालयले विद्यार्थीहरूलाई एजुकेट गरिरहनु भएको छ, त्यसमा केही कमजोरी भएको छ।
अँ
त्यो कमजोरीलाई हटाउनु निम्ति तल शिक्षक, म एउटा शिक्षकको नेता पनि हो, शिक्षकदेखि लिएर अभिभावकदेखि लिएर र त्यो प्रशासकहरू सबै कुरा राजनीतिक नेताहरूको समेत, राजनीतिक नेतृत्वको समेत त्यहाँ ध्यान, यथोचित ध्यान पुग्नुपर्छ।
ओहो। अह।
र प्राइभेट स्कुलहरू त संसारभरि छन्। म चाइनामा गएको थिएँ, चाइनामा पनि प्राइभेट स्कुल छ, चाइनामा पनि समाजवादी मुलुक हो नि, त्यहाँ पनि प्राइभेट स्कुल छ।
ओहो। अँ।
प्राइभेट स्कुलको म प्राइभेट स्कुलको विरुद्धमा छुइनँ म, तर प्राइभेटाइजेसन इन एजुकेसनको विरुद्धमा छु। शिक्षामा निजीकरण गर्ने कुरा चाहिँ बेठीको हो, तर प्राइभेट अब नेपालमा त्यसलाई उन्मूलन गर्नै सकिन्न भने त्यसलाई कसरी बुझेँ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा राज्यले सोच बनाउनुपर्छ।
व्यावसायिकता। अँ। शिक्षालाई अँ अँ।
धेरै थोर सोच पनि बन्दै गएको छ होइन। त्यसैले अब यो सामुदायिक विद्यालयलाई स्ट्रङ्गर बनाउने कुरा, यसलाई थप कन्सोलिडेट बनाउँदै जाने कुरामा कलेक्टिभली, एकाङ्की ढङ्गले हुँदैन। शिक्षक एकजनाले मात्रै गाली गरेर होइन, शिक्षकले पढाउनु मात्रै भन्ने कुरा होइन, शिक्षकले राम्रो पढाएको अनुसारले भनिरहनु।
अहिले हामीले जस्तो देखिरहेको छौँ प्राइभेट सेक्टरको आक्रामक उसको बजार विस्तार भइरहेको छ नि, त्यसले भोलि सामुदायिक विद्यालयको हालत के होला भन्ने चिन्ता पनि छ नि एकातर्फ।
होइन, प्राइभेट स्कुलको उत्पादन आक्रामक रूपमा कहाँ कहाँ भएको छ? पोलिटिक्समा गएको छ, साहित्यमा गएको छ, अनि समाज निर्माण गर्ने होइन विभिन्न फोर्सहरूमा गएको छ, कहाँ गएको छ हेर्नुहोस् न।
जहाँ होइन छैन होइन, तर मैले
म त्यसको निम्ति तपाईँलाई मैले अलिकति खुराक दिएँ।
त्यसको आँकडा त्यसको होइन, त्यसमा त त्यसको आँकडा त अलिक बढी पलायन भएको छ।
पब्लिक स्कुलको प्रोडक्सन होइन, हो, पब्लिक स्कुलको प्रोडक्सन एसईदेखि मास्टरसम्म गरेकाहरू, प्राइभेट स्कुलको प्रोडक्सन तलदेखि माथिसम्म, यो बारेमा एकचोटि छलफल गरौँ न होइन, यो पनि बहसको विषय बनाऊ।
अलिक बढी पलायन छ। यो पनि बहसको विषय हो, विषय हो, विषय हो।
र तपाईँले भनेको एउटा कुरा चाहिँ म के सहमति जनाउँछु भने पब्लिक स्कुल स्ट्रङ्गर हुँदै जानुपर्छ।
पक्कै पनि।
यसलाई मजबुत पार्ने सिलसिलामा सबभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट शिक्षक हो। शिक्षकलाई मोटिभेसन गर्ने, त्यसलाई उत्साहित बनाउने र ठिक ढङ्गले काम गरिरहेको छैन भने रिवार्ड एन्ड पनिसमेन्टको थियोरीले पनि त्यो अप्नाउनुपर्छ।
पक्कै पनि दिनुपर्छ। जुम्लाको शिक्षक काठमाडौँको राजनीतिक दलको कार्यक्रममा आइदिनु भएन र त्यहाँको विद्यार्थीले पनि
तपाईँलाई राजनीतिसँग धेरै कुरा जोडिनुहुन्छ।
होइन, अलिकति व्यथिति त्यहीँ छ, त्यहीँ अनि जोड्नै पर्छ।
राजनीति केलाई भन्ने होइन, राजनीतिक त्यसको तपाईँले भने राजनीतिक रूपले नै त्यो हस्तक्षेप हुन्छ भनेर नै हामीले शिक्षक सेवा आयोगलाई एउटा संवैधानिक अङ्गको बनाऊ भनेर भन्ने हामी हो कि होइन भने म पनि कुनै पनि पार्टीसँग नजिक होला, मैले मेरो भनेअनुसार त्यहाँ गराउन सक्ला, त्यसो अर्थले त नभने हुन्थ्यो नि त।
त्यहाँ जोडेन भने फेरि आज छलफल एकाङ्गी हुनसक्छ फेरि। अँ अँ
तर हामी यस्तो ट्रेड युनियनहरू शिक्षक महासङ्घ एउटा यस्तो पक्षमा छ, शिक्षक सेवा आयोग रिक्रुट गर्ने महत्त्वपूर्ण कम्पोनेन्ट, त्यसलाई संवैधानिक अङ्ग बनाऊ, जो योग्यतम छ ऊ रिक्रुटेड हुन्छ
यसो गर्न सकिन्छ करिब थापा सर, ओ यसो गर्न लगभग यो 5 वर्ष चाहिँ कुनै पनि पब्लिक स्कुलमा कुनै पनि पार्टीको सङ्गठन पनि नखोल्ने र त्यसमा पढाउने शिक्षकहरूले पनि कुनै पनि पार्टीमा आबद्ध नहुने एउटा नीति एकचोटि अवलम्बन गरौँ न, त्यो भए अलिक व्यवहारिक हुन्छ कि।
होइन। शिक्षकहरू ठिक छ त, क्लास गरौँ, क्लासरुमभित्र शिक्षकहरूले पोलिटिकल पार्टीको गतिविधि गर्नुहुन्न भन्ने कुरामा त्यो यस्तो छ भनेर भन्ने प्रश्नै मिल्दैन, किन क्लासरुमभित्र एउटा पाठ्यक्रमले निर्दिष्ट गरेका पाठ्यपुस्तक लिएर जान्छ, त्यहाँ आफ्नो पार्टी विशेषको कुरा गर्दैन।
यसो टेस्ट नै गरौँ न, होइन, सफल हुन सक्छौँ नि हामी, सफल। यस्तो हुन्छ। अँ अँ
10 to 4 स्कुलभित्र ऊ जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, ठिक ढङ्गले डेलिभरी गर्नुपर्छ, विद्यार्थीलाई पढाउनुपर्छ, सिकाउनुपर्छ भन्ने कुरामा हामी विमति राख्दैनौँ।
अँ
तर के चाहिँ नभन्नु भने यो काम सबैतिर हुनु पर्यो।
अँ अँ
त्यो शिक्षा मन्त्रालयको सचिवदेखि लिएर हरेकमा बरु राजनीति त्यहाँ पनि धेरै प्रवेश नगरौँ, त्यता पनि धेरै नगरौँ, त्यो डिबेट होला।
अँ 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 अँ
तर कुरा के भने शिक्षकहरूले राजनीति गरेर स्कुल बिगारेको छ भने त्यो बिगारेर पाइँदैन भन्ने पक्षमा म छु, हामी छौँ।
तपाईँ डाक्टर साहब, तपाईँ कति, म आउँछु म्याडमका, तपाईँ कस्तो लाग्छ यसको प्रभाव र दबाब चाहिँ कति परिरहेछ?
यस्तो हुन्छ, मलाई होइन, मैले यसलाई कसरी हेर्छु भने समाज राजनीतिक रूपमा यति धेरै विचारमा विभाजित छ हाम्रो समाज।
अँ अँ
अब एउटा कुनै कर्मचारी अथवा शिक्षकलाई राजनीतिक सङ्गठनमा लाउन पाउन्न भन्दा उसले बाहिर देखिने गरेर नलाग्ला, मनले लाग्छ कि।
मन लाग्दाखेरि पनि व्यवहारमा देखिनु भएन, काममा देखिनु भएन, सवाल त्यो हो।
अब बरु होइन नाममा हो। अब चाहिएको के हो भने कानुनले अफिसरसम्मलाई राजनीतिक मतलब ट्रेड युनियन खोल्न अधिकार दियो भनेपछि त्यो मान्छेलाई एकाउन्टेबल कसरी बनाउने र उसलाई त्यो आफ्नो काममा दत्तचित्त कसरी बनाउने भन्ने प्रश्न हो कि।
अँ
नगर्नुहोस् भनेर गर्दिनँ भनिदिन्छ।
त डाक्टर साहब एउटै लाइनबाट म त्यसलाई यो यसको सबै जवाफ आयो। म के अरे चाहिँ डाक्टर तुलाधर, तपाईँलाई के लाग्छ? म निष्कर्ष यहीँबाट मागेँ मैले, तपाईँ एक लाइनबाट मैले जवाफ पुगेँ कि उसको व्यवहारले देखाउने कुरा हो। अँ अँ
म एकदम सहमत छु उहाँले भन्नुभएको, किनभने उहाँहरूको चाहिँ आफ्नो अधिकार हो त्यो, होइन, आफ्नो आइडियोलोजी डेभलप गरेर अगाडि बढ्ने भनेको उहाँहरूको अधिकार हो।
अँ अँ
तर सिस्टम, मैले अघि पनि कुरा गरेँ नि, हामी सिस्टममा यस्तो चुस्तता ल्याउनु पर्यो कि त्यो सिस्टमबाट यताउता चल्न नमिल्ने गरी त्यो ल्याइन सक्यौँ भने आफ्नो अधिकार त प्रयोग गर्न सक्छौँ।
प्रणालीमा चुस्त दुरुस्त भयौँ भने हामी यो अहिले निजी क्षेत्रको स्कुलको हामीले कुरा गऱ्यौँ, त्यो भोलि सामुदायिक स्कुल पनि त्यो अनुसारको बलियो बन्न सक्छ।
हजुर हजुर, एकदम।
तर त्यो व्यवहार त काम त्यो देखिनु पर्यो, व्यवहारमा न।
त्यो एगेन त्यो कर्ताको हिसाबमा जान्छ, अब गीताको हिसाबमा जाँदा कर्ता होइन, कर्तामा जान्छ।
खैर अब त अब घर दैलोमा पुगेको छ, त्यहाँ सबै अब लगभग घर दैलोमा पुगिसक्यो नि त। अब उसैले स्थानीय तहले नै दिन्छ स्कुलका लागि स्वीकृति, त्यहीँ नै विद्यार्थी भेट्छ, त्यहीँको स्थानीय सरकारले चोकमै भेट्छ, त्यहीँ समाज छ। अब त्यस कारण अलिकति सकारात्मक आशा गरौँ। अब अलिकति म यो 41 वर्ष पुरानो शिक्षा ऐन अब चाहिँ परिवर्तन हुँदैछ होइन ऐन?
अहिले शिक्षा मन्त्रालयले नेपाल कानुन आयोगलाई अनुरोध गरेर हामीले दुईटा काम गरिरहेछौँ अहिले। अधिकारमा संविधान बमोजिम अधिकारमा आधारित शिक्षा जुन अनिवार्यदेखि अब माथिसम्म पनि छ, त्यसको एउटा लगभग मस्यौदा बनिसकेको छ।
बनिसकेको छ।
अब हामी कानुन आयोगलाई अनुरोध पनि गरेका छौँ र अध्यक्षज्यू पहिला पूर्व शिक्षा मन्त्रीज्यू नै हुनुहुन्थ्यो, मान्य हाम्रो माधव पौडेलजी अत्यन्तै सम्मानित व्यक्ति हुनुहुन्छ, उहाँले त्यसलाई लिड गर्नुभएको छ। त्यहाँ पहिलाको कानुन सचिव हुनुहुन्छ भेषराज शर्मा सर, उहाँहरू पनि यसमा लागिरहेको हुनाले हामीले छिट्टै मस्यौदा बनायौँ र पहिला एउटा मन्त्रालयमा इनहाउस छलफल गर्छौँ हामी, अनि त्यसपछि त्यसलाई चाहिँ सरकारवालासँग छलफल गर्ने क्रममा छौँ हामी चाहिँ। अब र सङ्घीय शिक्षा ऐनको पनि खाका बनिरहेछ अहिले। त्यस कारण अब यो संविधान बमोजिमको, यसभन्दा अगाडि संविधान पुरानो अनुसार संशोधन थिए भने अहिलेको संविधान बमोजिम अब यदि यो दुईटा ऐनलाई शिक्षाको क्षेत्रमा हुन त उच्च शिक्षा र सिटिभिटीको पनि चाहिन्छ हामीलाई कुनै पोइन्टमा, मूल गभर्नेन्स ऐन चाहिँ यिनीहरू बन्न सक्यो भने अहिलेको यो शिक्षालाई कसले कसरी व्यवस्थित गर्ने, को एकाउन्टेबल हुने, कसले कहाँ कसरी गर्ने, स्रोत कसरी गर्ने, अभिभावकको दायित्व के हो, सरोकारवालाको दायित्व के हो भन्ने कुरा चाहिँ निरूपण गर्न सकिन्छ। मलाई लाग्छ हामी छिटै नै एउटा मस्यौदा आम सरोकारवालासँग छलफलमा ल्याउँछौँ हामी शिक्षा मन्त्रालयको तर्फबाट।
थापा सर, कस्तो हुनुपर्छ अब यो 41 वर्ष पुरानो नीति अब त फ्यालिनी भयो, अब कस्तो नीति आउनुपर्छ? त्यो नीति आयो भने अहिले हामीले जुन जुन विषयमा अलिक बढी पेचिलो ढङ्गले डिबेट गरौँ, यो समस्याको हल हुन्छ।
यसको निम्ति दुईवटा कुरा। पहिलो कुरा चाहिँ अब मुलुक राजनीतिक रूपमा युगान्तकारी परिवर्तन भइसकेको छ होइन, त्यसलाई व्यवस्थापन गर्ने निम्ति हामीले दुईवटा कुरा माग गरेका छौँ।
राजनीतिक रूपमा गइसक्यो।
एउटाको जस्तो सरकार चेन्ज हुने बित्तिकै आयोगहरू निर्माण गर्ने कुराको कुनै अर्थ छैन, कुनै अर्थ छैन। त्यसैले हामीले के भन्छौँ भने शिक्षाको बारेमा सैद्धान्तिक कुरा, सिफारिसको कुरामा कुनै कमी छ र रुद्रराज पाण्डेज्यूले जुन 2011 सालमा दिनुभएको कुरा नै अहिले त्यो बेसलाइन बनिरहेको छ। त्यसैले आयोगको रिपोर्टहरूको कुनै अभाव छैन। दुईवटा कुरा भनेको एउटा चाहिँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग जो संवैधानिक अङ्गको रूपमा होस्, संवैधानिक अङ्गको रूपमा राष्ट्रिय शिक्षा आयोग संवैधानिक रूपमा भइदियो भने सरकार परिवर्तन हुनु नहुनुको कुनै अर्थ रहँदैन।
उच्च स्तरीय शिक्षा आयोग, राष्ट्रिय शिक्षा आयोग संवैधानिक रूपमा होस्।
तत्कालीन, अल्पकालीन, दीर्घकालीन र टेक्निकल यी सबै।
त्यो स्वायत्त आयोग हुन्छ त्यसका।
यो अहिलेको आयोग भनेको यो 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 फेरि अर्को सरकारमा पनि फेरि हुन सक्छ। अहिले जुन मन्त्रीज्यूले प्रयत्न गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, अर्को मन्त्री पहिला चित्रलेखा यादवजीको पाला पनि भएको थियो, अर्को मन्त्रीजीको पनि पालामा थियो। त्यसैले हाम्रो कुरा चाहिँ शिक्षाको समग्र ग्लोबल ट्रेन्ड के छ, एसडिजी आइरहेको छ होइन, सस्टेनेबल डेभलपमेन्ट गोल छ नि 17वटा गोल, त्यसको त्यो अनुरूप हामीले देशलाई कसरी लाने, सँगसँगै मुलुकको युगान्तकारी परिवर्तन भएकोलाई हामी के गर्ने भन्ने कुरा 25 वर्ष एउटा योजना बनाउनु निम्ति हामी मतलब सरकारी मान्छेहरूको एउटा स्वतन्त्र तर्फ, स्वतन्त्र राष्ट्रिय शिक्षा आयोग जो संवैधानिक अङ्गको होस् एउटा कुरा थियो। त्यो अहिले नै मैले यसो यसो हुनुपर्छ भनेको कुरा त्यो पनि काँचो कुरा हुन्छ, किनभने मैले भनेको कुरा पनि नहुन सक्छ। त्यसैले त्यहाँ एउटा संवैधानिक आयोग बन्यो भने त्यसले दीर्घकालीन सोचहरू बनाएर दीर्घकालीन शिक्षाको लक्ष्य, योजना, मिसन, भिजनका साथ जान्छ, एउटा कुरा थियो। त्यो हुन जरुरी छ। अहिले बनाइरहेको आयोगको कुनै अर्थ छैन। दोस्रो कुरा चाहिँ शिक्षक रिक्रुटमेन्ट पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। सकिन्छ शिक्षक सेवा आयोगलाई संवैधानिक अङ्ग बनाऊ, यदि सकिँदैन भने कम्तीमा अहिले लोकसेवा आयोग छ, लोकसेवा आयोगको एउटा ब्रान्चको रूपमा, एउटा डेस्कको रूपमा शिक्षकलाई रिक्रुटमेन्ट गर्ने एउटा कम्पोनेन्ट बनाए पनि हुन्छ। अहिले शिक्षक सेवा आयोगले कम्तीमा विश्वसनीयता धेरै थोर आर्जन गरेको छ होइन, यसलाई संवैधानिक अङ्गको रूपमा स्थापना गर्यो भने शिक्षक रिक्रुटमेन्ट मेजर पार्ट हो नि त। गुणस्तरीयता कायम गर्ने कुरामा मेजर पात्र को हो त? शिक्षकहरू हो। शिक्षक चाहिँ गुणस्तरीय ढङ्गले रिक्रुटमेन्ट गर्नुपर्छ भन्ने कुरा त्यो भयो भने हुन्छ। यही दुईवटा कुरा गर्न सके राम्रो होला।
तर कति यो शैक्षिक व्यवस्थापन, यो तालिम भत्ताको लागि लगभग कति 150 मिलियन अमेरिकन डलर खर्च हुन्छ होइन गुणस्तरीय शिक्षाको लागि?
त्यो अङ्क कहाँबाट ल्याउनु भयो? अब हामी कहाँ शिक्षक तालिम हुँदा आउँदा बस्न दिनु पऱ्यो, खाना दिनु पऱ्यो, अनि त्यसरी कर्मचारी तालिममा जाँदा टिएडिए, त्यो सबै नियमले
होइन, मैले गुणस्तरीय शिक्षाको लागि, गुणस्तरीय शिक्षक उत्पादनको लागि गरेको खर्च कति उपयोगी भएको छ, कति त्यो व्यवहार त
होइन। त्यो होइन, त्यसलाई हजुरले बुझेको मान्छेले हजुरले के गरिदिनु पऱ्यो भने नेपालमा ह्युमन क्यापिटल फर्मेसन त भएको छ नि त। एकजना शिक्षक सङ्गठनको अध्यक्ष आएर नेसनलदेखि इन्टरनेसनलसँग कुरा गर्ने भनेको जिल्ला तहको अध्यक्ष आउँदा पनि यो लेभलको बहस गर्न सक्नुभयो भने त ह्युमन क्यापिटल फर्मेसन भएको मान्नु पऱ्यो नि त। त्यो पाटो पनि हो कि एकैचोटि यो ह्युमन क्यापिटल भन्ने चिज आजको भोलि चाहिँ फिट गरिदिएर हुने चिज होइन कि। मलाई सोध्नुहुन्छ भने त नेपालको शिक्षामा ह्युमन क्यापिटलमा गरेको लगानी चाहिँ अत्यन्त कम छ, हेर्नुहोस्, यसलाई बढाउनुपर्छ।
तपाईँ पनि कत्रो लगानीबाट आफै गर्नुभयो होला, अरूले गर्नुभयो होला र यो लेभलमा आएर शिक्षाको यत्रो कुरा गर्नुभएको छ नि त। त्यसको पछाडि त लगानी हेर्नुहोस् त कम छ, अर्को त्यत्तिकै किन हुँदैन भन्दा ठुलो लगानी छ नि।
एउटा व्यक्ति बन्न त्यसको पछाडि ठुलो भूमिका हुन्छ, ठुलो लगानी हुन्छ।
त्यस कारण त्यो त हामीले ह्युमन क्यापिटल फर्मेसनमा त प्रश्न मैले तपाईँकोमा कहाँ गर्छु भने त्यो छुट्टिएको पैसा जति छुट्टिया छ, कति सदुपयोग भएको छ छैन भन्नेमा प्रश्न गरौँ, बहस गरौँ, तर त्यो पैसा ठुलो हो कि सानो हो?
खै मैले यो सन्दर्भमा अलिकति उठाइदिएको मात्रै हो। म तपाईँसँग आज यो अरू विषयमा हामी छलफल गर्नेछौँ। यो हामी 2028कै शिक्षा नीतिमा छौँ होइन, शिक्षा ऐन
शिक्षा ऐन 2028 हो।
चेन्ज छ, धेरै परिवर्तन गरिसकेका छौँ होइन।
28मा छौँ, परिमार्जन भएको छ, तर मूलभूत चाहिँ त्यही नै छ भने
मूल त्यसको जुन सार हो, सूत्र के सिद्धान्त के भन्छ, विधि शास्त्र त्यही छ।
सार चाहिँ त्यसको मुटु चाहिँ त्यही नै हो। हामी भन्छ नि, हामी उपयोगलाई करङले ठुलो काम गर्छ भने चाहिँ यो करङ चाहिँ त्यही नै छ। अब यसलाई के गर्नुपर्छ डाक्टर तुलाधर? समय सान्दर्भिक निजी क्षेत्रसँग प्रतिस्पर्धी बनाउनको लागि र प्राइभेट सेक्टर र अथवा सामुदायिक विद्यालयलाई पनि मजबुत बनाउनको लागि चाहिँ अब कस्तो किसिमको ऐन कानुन आवश्यक छ जो अहिले हामी परिवर्तित परिवेश अनुसार अगाडि बढ्दैछौँ?
हामी नीतिको पनि धेरै कुरा गऱ्यौँ, कानुनको पनि कुरा गऱ्यौँ। यो सबै कुरा गर्दा गर्दै चाहिँ नि एउटा चाहिँ नि कुरा अहिले एकदमै हामीले विचार गर्नुपर्ने के छ भने अघि डाक्टर लम्सालले भन्नुभएको जस्तो 83% चिल्ड्रेनहरू पब्लिक स्कुलमा जान्छ है। अहिले चाहिँ नि हाम्रो लडाइँ झगडा कहाँनिर परिरहेछ भने शिक्षा मन्त्रालयले के गर्ने, तल के गर्ने होइन, त्यसको बिचमा परेर आजको मात्रै त्यो शिक्षा संवाद सुन्नुभयो भने कतिपय स्कुलहरूमा यस्तो किसिमको भइरहेछ कि त्यहाँ स्यालेरी पनि पाइरहेको छैन होइन।
छैन।
त्यो मतलब टेम्पोररी टिचरले कहाँबाट स्यालेरी पाउने?
खुल्ला आकाशमुनि तलब बिना काम गर्ने शिक्षकहरू पनि छन्।
अनि अघि तपाईँले उठाउनुभयो त्यो प्राइभेट स्कुल र त्यो दुईवटा किसिमको, अब यहाँनिर झनै ग्याप आउने देखिरहेछ। किनभने यो जुन अब 83% कभर गर्ने स्कुलहरूमा अन्यलता, अघि तपाईँले भन्नुभयो कन्भिन्स गर्न नसकेपछि कन्फ्युजन, त्यहाँ त कन्फ्युजन बढ्दै बढ्दै जाँदैछ, त्यो त क्यान्सर जस्तै बढ्दै बस्छ होइन।
क्रिएट हुने भयो।
जबकि प्राइभेट स्कुलहरू पैसा मजाले लिइकन आफ्नो स्विमिङ पुल यताउता पनि राखिकन स्कुलमा चढाउँदै चढाउँदै बच्चाहरू गइरहेछन् त्यहाँ। अनि अब बाबुराम सरको चाहिँ नि क्वेसन जुन छ नि,
अब हेर्नुहोस्, अब समाज यति महत्त्वाकाङ्क्षी भएको छ, त्यहाँ आफ्नो बालबालिका पुर्याउनै खोज्छ।
हजुर
समाज फेरि त्यसको पछाडिको फेरि अर्को समस्या पनि आउन सक्छ।
गइरहेछ, गएको पनि किन त भन्दाखेरि त्यहाँ अनइन्टरप्टेड एजुकेसन भइरहेछ होइन। अनि उनीहरू अघि बाबुराम सरले भन्नुभयो नि, उहाँहरूले फर्केर आएर समाजलाई के दियो भन्ने क्वेसन त कसैसँग पनि छैन, न हाम्रो राज्यसँग छ, न प्यारेन्ट्सहरूसँग छ।
त्यो त छलफलको विषय नै छैन, त्यो छलफलको विषय नै छैन।
उनीहरू त के छ भने सरासर जान्छ, एसी गर्ला, त्यहाँबाट आइएल्स लिन्छ, कुन चाहिँ कन्ट्रीमा जानुपर्छ जान्छ, उनीहरूको त पाथ एकदम क्लियर छ। अब एज अ एजुकेसनिस्ट म चाहिँ नि यो क्वेसन सबै ठाउँमा गरिरहेको छु, what are we doing with 83% children? Main चाहिँ नि म त्यसमा चाहिँ नि अड्किरहेको छु अहिले।
म अन्तिममा छु, ठ्याक्कै नीति कस्तो भन्दाखेरि यसलाई व्यवस्थापन गर्न सकिन्छ।
नीति त अब हाम्रो पहिलादेखि नै एकदम यो संसारभरि नै नेपालको नीति राम्रो छ भनिरहेछ होइन।
हामी हाम्रो संविधान नै संसारभरिकै उत्कृष्ट पनि हामीले भनिरहेछौँ।
त्यसलाई चाहिँ नि लागू गर्ने, अब त्यो चक्कु चाहिँ नि सर्जनको हातमा चक्कु दिने कि मर्डरर होइन, एउटा ज्यानमाराको हातमा चक्कु दिने भन्ने मात्रै कुरा हो हाम्रो चाहिँ नि त्यो।
कम्तीमा नर्सको हातसम्म चक्कु दिउँ न।
अब म्यानेजमेन्टको थ्योरी अनुसार पनि के भन्छ भने हामीले चाहिँ नि यदि रिसोर्स, एटिच्युड र नलेजलाई चाहिँ नि लियौँ भने त्यसलाई चाहिँ नि knowledge into resource into attitude गऱ्यौँ भने अब नलेजमा 100%, रिसोर्समा 100%, एटिच्युडमा 0 आयो भने हुँदैन।
म मेरो समय सकिएको छ। अन्तिममा एक लाइनमा डाक्टर साहब के भन्न खोज्दै हुनुहुन्थ्यो?
होइन, मैले चाहिँ त्यो तलबको कुरा चाहिँ स्थानीय तह मार्फत निकासा हुने हो, तलबमा कन्फ्युजन छैन, निकासा भइरहेछ।
एक लाइनमा मसँग समय सकिएको छ।
मैले यसलाई चाहिँ यो अहिले सार्वजनिक रूपमै भएको लाइभ कार्यक्रम भएको हुनाले मैले त्यो कुनै कन्फ्युजन नहुन चाहिँ अनुरोध मात्रै गरेको हो। त्यो तलब निकासा हुन्छ र त्यो प्रक्रियामा सबै अगाडि बढिरहेछ।
हस् त, तपाईँ तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषयमा यति लामो समय बसेर भए पनि अहिलेको यो शिक्षा अब उज्यालोको लागि अथवा हाम्रो जो एउटा मानिसको विकास, मान्छेको विकास नै शिक्षाबाट हुन्छ भनिन्छ। त्यसकारण यसो अत्यन्तै महत्त्वपूर्ण। अहिले हामी जुन केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकरणतर्फ जाँदैछौँ अथवा तल्लो स्तर पुग्दैछौँ, त्यो विषयमा समेत तपाईँहरू अत्यन्तै जिम्मेवारीका साथ तपाईँले आफ्नो अभिव्यक्ति दिनुभएकोमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। र मेचीदेखि महाकालीसम्मका सबै तहका, सबै वर्गका, सबै नेपाली जनताका छोराछोरीले पढ्न पाउने अवसर चाहिँ तपाईँहरू तिनैजनाले त्यसमा बल पुर्याउनु भयो भने अझ धेरै नै तपाईँहरूको त्यो चाहिँ सामाजिक उत्तरदायित्व हुन्छ। आजको विषय प्रसङ्गमा अत्यन्तै महत्त्वपूर्ण ढङ्गले तपाईँले यो सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु तिनैजनालाई।
हस्, यहाँलाई पनि धन्यवाद।
आज हामीले विशेष गरी यो सन्दर्भ चाहिँ शिक्षा, राष्ट्रिय शिक्षा तथा साक्षरता दिवस र त्यसभित्र रहेका नेपालको समग्र शिक्षाको सन्दर्भ र त्यहाँको उपलब्धि र समस्यामा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल, त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष बाबुराम थापा र त्यसै गरी शिक्षाविद डाक्टर सुमन कोमल तुलाधर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।